हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज तानुक। विशेष गरी हामी सार्वजनिक बहसमा विभिन्न व्यक्तित्वसँग रहेर पक्ष र विपक्षमा डिबेट गर्ने गर्छौँ। पछिल्लो समय नेकपाभित्रको आन्तरिक विवादले यतिखेर देश अब कतातिर जान्छ, के सरकार परिवर्तन हुन्छ त, जनताको म्यान्डेटलाई के वास्तवमै कम्युनिस्टले यतिखेर लात हानेकै हो त? यी आम प्रश्नका बीचबाट नेकपाभित्रको सचिवालयको बैठकमा प्रस्तुत भएको प्रतिवेदनले के नेकपा पूर्व एमाले र पूर्व माओवादी कित्ता विभाजित भएको हो या अब प्रधानमन्त्री केपी शर्मा ओलीले यसको मुहतोड जवाब अर्थात् ईटका जवाब पत्थरले भने जस्तै के साँच्चीकै प्रधानमन्त्रीले प्रचण्डले लगाएका आरोपको अक्षरशः खण्डन गर्नुहोला? 13 गते भने पर्खिन बाँकी छ, तर त्योभन्दा पहिले सतहमा आएका कैयौँ घटनाक्रमले के वास्तवमै नेकपा विभाजन मात्रै हुन बाँकी भएको, जुन घटनाक्रम चितवनबाट पनि सुरु हुन्छ, त्यसै गरी कर्णाली प्रदेशमा र पर्साका घटनाले नेकपा वास्तवमै यो फुटिसकेको भन्ने धेरैको मूल्याङ्कन छ। यिनै विषय प्रसङ्गमा के अब नेकपा व्यक्तिवादी बढी हाबी भएको हो या विधिले चल्नुपर्छ र के वास्तवमै अब नेकपाले आम जनताले बोकेका सपना, समृद्धि र त्यसै गरी विकासको परिकल्पनाले साकार पार्ला, यी लगायतको विषयमा आज विशेष गरी डिबेट गर्दैछौँ। डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्छ जो अबका लागि पार्टीको नयाँ पुस्ता पनि हो। यसै सन्दर्भमा कुराकानीका लागि हामीसँग युवा नेता रश्मि आचार्य हुनुहुन्छ, जो पार्टीको बौद्धिक नेता पनि हुनुहुन्छ। त्यसै गरी अर्का बौद्धिक नेता हामीसँग नेकपाका युवा नेता आरसी अधिकारी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म welcome गर्न चाहन्छु कार्यक्रममा। म पहिलो प्रश्न आरसीजीबाट सुरु गर्न चाहन्छु। केही दिन पहिले तपाईँ चितवनको कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसका मुख्य अतिथि अर्थात् प्रमुख अतिथि नेकपाका नेता सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। उक्त कार्यक्रममा एउटा आक्रोशित भिड आयो जसले अझ यो विवादलाई सतहमा ल्याउने काम गर्यो भनेर धेरैले भनेका छन्। विशेष गरी पार्टीका वरिष्ठ नेताहरूले ती अराजक तत्त्व या त्यो किसिमको दुर्व्यवहार गर्नलाई कारवाही गर्नुपर्छ भन्ने कुरा आएको छ। यो चितवन घटनाको आफै पनि तपाईँ अब त्यहाँ वक्ता पनि हुनुहुन्थ्यो आरसीजी, यो घटना कसरी हुन गयो, के हो यो घटना, यसरी यो पार्टीभित्रको आन्तरिक विवाद अब बाहिर छताछुल्लो भएको हो, के हो यो चितवनको घटनालाई अलिकति स्मरण गरौँ, के हो यथार्थ कुरा?
सर्वप्रथम यो बहस कार्यक्रममा सहभागी दिया बोलाउनु हो, हार्दिक धन्यवाद व्यक्त गर्छु। अब विषय र प्रसङ्गको हिसाबले चितवनको अस्तिको कार्यक्रमलाई अलि बढी फोकस भएर सामाजिक सञ्जालदेखि मिडियासम्म आएको छ। त्यसमा म प्रत्यक्ष सहभागी एउटा अतिथिको रूपमा गएको थिएँ। म स्वाभाविक रूपमा कार्यक्षेत्रको हिसाबले चितवनको जिल्ला पार्टीमा म क्रियाशील छु। त्यहाँ औपचारिक हिसाबले नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको आयोजनामा विभिन्न स्थानीय पालिकाहरूमा आन्तरिक पार्टी प्रशिक्षण गर्ने कार्यक्रम थियो। त्यसमा स्थायी समिति सदस्य आदरणीय कमरेड सुरेन्द्र पाण्डे पुग्नुभएको थियो। स्वाभाविक रूपमा त्यहाँबाट निर्वाचित जनप्रतिनिधि र पार्टीको लिडरसिप भइसकेपछि हाम्रो पार्टीको परम्परा चाहिँ कार्यक्रमहरू लिडरसिपहरू आउँदाखेरि कार्यकर्ता भेटघाट गर्ने, प्रशिक्षण गर्ने र माथिल्लो राजनीतिक घटनाक्रमको बारेमा सम्प्रेषण गर्ने कार्यक्रम हुन्छ। त्यही सिलसिलामा कार्यक्रम भएको थियो र राप्ती नगरपालिकामा त्यो कार्यक्रम आयोजना भएको थियो। स्वाभाविक रूपमा त्यो बैठक थियो, एउटा राप्ती नगर कमिटीको बैठक थियो। बैठकमा आन्तरिक कमिटीभित्रका साथीहरूलाई, कमरेडहरूलाई मात्रै त्यहाँ बोलाइएको थियो। त्यसमा जिल्ला पार्टीको तर्फबाट म आफै गएको थिएँ र प्रदेश पार्टीका सदस्य त्यहाँ नगरपालिका मेयर प्रभा बराल पनि हुनुहुन्थ्यो, स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, केन्द्रीय सदस्यहरू कृष्ण खनाल त्यहीँको माननीय पनि हुनुहुन्छ र ईश्वरी भट्टराई दुईजना केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रम असाध्यै सौहार्दपूर्ण वातावरण अगाडि बढिरहेकै थियो। स्वाभाविक सुरुमा कार्यक्रम बैठकै रूपमा सञ्चालन भएको र प्रशिक्षण कार्यक्रमहरू चलिरहेकै थियो। बिचमा राप्तीको मेयर आइपुग्नुभयो। सुरुमा उहाँ आउनुभएको थिएन, औपचारिक भर्खर सुरु बैठक सुरु भएको थियो र कार्यक्रममा स्वागत मन्तव्यसहित मेरो मन्तव्य सिद्धिँदा सिद्धिँदै मेयर साहब आइपुग्नुभयो र म पछि मेयर साहबले बोल्ने पालो थियो र उहाँ बोल्नुभयो। उहाँले सकारात्मक विषय नै राख्नुभएको थियो। पार्टीभित्रको आन्तरिक जीवन, आन्तरिक सङ्गठनात्मक जीवन, समग्र राष्ट्रिय राजनीति, त्यसमा लिडरसिपहरूले निभाउनु पर्ने भूमिकाको बारेमा उहाँको प्रश्न नै थियो। त्यो बिचमा उहाँसँगै केही कमिटीभन्दा बाहिरका कमरेडहरू भित्र छिर्नुभयो। कमिटीमा हुनुहुन्न, नगर कमिटीमा छिरिसकेपछि उहाँको भाषण सकियो। त्यसपछि सिसिएम कमरेडहरूले भाषण गर्नुभयो, कृष्ण खनाल कमरेड, ईश्वरी भट्टराई कमरेडले भाषण गर्नुभयो। त्यसपछि स्थायी समिति सदस्य कार्यक्रमको प्रमुख अतिथि सुरेन्द्र पाण्डेको बोल्ने पालो आयो। उहाँले आन्तरिक पार्टी निर्देशनको सब व्याख्या गरिरहनु भएको थियो।
व्याख्या गर्ने क्रममा चाहिँ आन्तरिक अन्तर्पार्टी अपानीको बारेमा व्याख्या गर्दा मदन भण्डारी फाउन्डेसनको विषय त्यहाँ स्वाभाविक पनि जोडिएको थियो, सर्कुलरमा जारी भएको थियो कि फाउन्डेसनहरू विभिन्न खालका फाउन्डेसनहरू चाहिँ स्थानीय तहमा कमिटीगत रूपमा विकास नगर्ने, अहिले रोक्ने, त्यो सर्कुलको बारेमा व्याख्या गर्दै हुन्थ्यो। त्यसै बिचमा चाहिँ पछि छिरेका कमरेडहरूले चाहिँ नाराबाजी गर्नुभयो अन्त चाहिँ बोल्न अवरुद्ध गर्न कोसिस गर्नुभयो।
को हुन् ती व्यक्ति? पार्टीकै कार्यकर्ता हुन् भन्ने कुराहरू बाहिर आएको छ। एक पार्टीभित्रको एउटा नेतालाई आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै कार्यकर्ताबाट यसरी विरोध हुनु या उहाँको चाहिँ बहिष्कार हुनु के सङ्केत हो? यो
होइन, स्वाभाविक पार्टीभित्र कमिटी प्रणालीभित्र हुने बहसहरू कम्युनिस्ट पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, अन्तर्विरोध हुन्छ, आशंका हुन्छ, बहस छलफल हुने गर्छ कमिटी प्रणालीभित्र। तर कमिटीभन्दा बाहिरको मान्छे चाहिँ आएर एउटा श्रद्धेय लिडरसिप जो प्रमुख अतिथि रूपमा बोलिरहनु भएको छ, त्यहाँको निर्वाचित कमरेड पनि हो, माननीय पनि हो, उहाँ बोल्दा बोल्दै अवरुद्ध गर्ने कुरा त त्यहाँभन्दा अराजकता भन्न सकिँदैन। किन उहाँहरूलाई बोलाइएको थिएन, नबोलाइकन कमिटीभित्र छिर्ने त्यसो होइन।
त्यो अराजक तत्त्व नै हो। त्यसो भए
बाहिर कमिटीको हिसाबले पार्टी सदस्य हुनुहोला, कोही जनवरी सङ्गठन हुनुहोला, कोही मन्त्रीको पिए हुनुहोला, कोही लिडरसिपको छोराछोरी हुनुहोला, तर स्वाभाविक रूपमा चाहिँ
त्यसो भए एउटा कुरा भन्नु नि त आरसीजी, ती व्यक्ति परिचालित थिए या स्वचालित थिए?
यसमा हामी त्यो घटनालाई आकस्मिक रूपमा हेर्दा प्रमुख अतिथि आइसक्नु भएको छ। अतिथि आउँदाको वरिपरिबाट 5-7 मिनटपछि उहाँहरू आउँदा कहीँ कतै प्लानिङमा आउनु थियो कि भन्ने पनि लाग्थ्यो। तर भयङ्कर ठुलो लिडरसिपै तयार भएर ठुलो योजनाबद्ध बनाएर सुरेन्द्र पाण्डे आउनुहुन्छ, उहाँको विरुद्ध नाराबाजी गर्ने भन्ने सुनिश्चित प्लान थियो थिएन, यसको अनुसन्धान विषय हो। म आफैले त्यसरी भन्न सक्दिनँ।
एकताको पक्षमा उहाँहरूको नाराबाजी सुनिरहँदा जनताको बहुदलीय जिन्दाबाद, मदन भण्डारी फाउन्डेसन जिन्दाबाद र चाहिँ पार्टी एकता जिन्दाबाद, यो नाराले के सङ्केत हो? के हो उहाँहरूको माग, के थियो त खास?
दुईवटा विषय छ। अलिकति केही दिनदेखि चितवनमा चाहिँ केही गतिविधिहरू अगाडि बढेका थिए। मदन भण्डारी फाउन्डेसनको नाममा पालिका पालिकामा पूर्व चितवन, मुख्यतः पूर्व चितवनमा तल तल पालिका लेभलमा चाहिँ कमिटीहरू गठन भएका थिए। केही प्रदेश सदस्यहरू त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। त्यो कार्यक्रममा सहभागी भएर औपचारिकमा बनाउने हो, हामीले कमिटी बनाउँछौँ भन्ने थियो जस्तो लाग्थ्यो हामीलाई। मदन भण्डारी फाउन्डेसनकै संरचना नै पार्टीको अर्को संरचना हो कि भन्ने अनुभूति हुन सक्थ्यो। र त्यहाँ पार्टीको बहस पनि भनेको थियो जिल्ला कार्यालयको बैठकमा, जिल्ला कमिटीको बैठकहरूमा, लिडरसिप छलफलमा यो के हो, पार्टीको सर्कुलरले फाउन्डेसनमा तल नबनाउने भनेर निर्देशन गरेको छ, तर जिम्मेवार कमिटीहरू गएर कमिटी बनाउनुहुन्छ, यो के हुँदैछ भन्ने कुरा आशंका सहितको बहस पनि बनेकै थियो। तर त्यसरी नै औपचारिक कार्यक्रममा लिडरसिपमाथि नै चाहिँ यो खालको आक्रोश व्यक्त हुन्छ, त्यहाँ नाराबाजी हुन्छ भन्ने कुरो हाम्रो पूर्व अनुमान थिएन।
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीकै गुट हो भन्नेहरू पनि थिए, हो त्यही हो तपाईँहरूको ठाउँमा?
होइन, यसो गर्न सकिन्छ, किनभने कार्यक्रमभित्र केपी ओली जिन्दाबाद, पार्टी एकता जिन्दाबाद भन्ने नारा जब को नारा घन्काइराख्दाखेरि त्यो होइन भन्न सक्दैन।
ती पार्टी एकता पक्षधर या विरोधी के तपाईँहरूको ठाउँमै?
होइन, यसलाई व्यक्त नारा व्यक्तमा त पार्टी एकता भन्नु हो, तर पार्टीको औपचारिक कार्यमा गएर चाहिँ नाराबाजी गर्ने कुरो एकताको पक्षधर कि विरोधी?
रश्मि सर, ती व्यक्ति जो कार्यक्रममा गएका व्यक्तिमाथि दुर्व्यवहार, पार्टीकै नेतामाथिको यो किसिमको विरोध हुनु र चितवनको घटनाले यो नेकपाभित्रको विवाद सतहमा आयो भन्नेहरू छन्।
हजुर,
विशेष गरी तपाईँ पूर्व एमालेबाट हुनुहुन्छ, उहाँ पूर्व माओवादीबाट हुनुहुन्छ। खैर त्यसलाई म धेरै कोट्याउन चाहन्न, आम जनताको स्मरणका लागि मात्रै। तपाईँको ठाउँमा के चितवनको घटना जसरी उहाँले भनिरहनु भएको छ प्रायोजित हो, पक्कै पनि त्यो देखिन्छ र उहाँहरू एकताको पक्षमा देखिए तापनि कहीँ न कतै उहाँहरूको एङ्गल अलिकति उग्र थियो भन्ने एङ्गल देखिन्छ। तपाईँ के भन्नुहुन्छ चितवनको घटनालाई यहाँको विश्लेषण के हो त्यो खास?
अब यसमा आज तपाईँले यो मञ्चमा यसरी उभ्याएर हामी दुई अब नेकपाको तपाईँले अघि नै भन्नुभयो युवा नेताहरूलाई हामीले आज वास्तवमा नेपालमा संविधान अनुरूपको समाजवादी यात्रा कहाँ जाँदैछ, तपाईँहरू के भूमिका खेल्दै हुनुहुन्छ भनेर बहस गर्नुपर्ने बेलामा पार्टीकै कुरा गर्नुहुन्छ भने पनि तपाईँहरूको महाधिवेशन तोकिया छ, तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ, तलको एकता कसरी सक्दै हुनुहुन्छ, प्रतिनिधिहरू कसरी छान्दै हुनुहुन्छ अनि भनेर बहस गर्नुपर्ने विषयमा अर्को त विचारको बहस, हामीले त महाधिवेशनको सन्मुखमा बहस सञ्चालन गर्ने भनेर हिजो एकताको बेलामा चाहिँ त्यो लेखिएको थियो नि त, महाधिवेशनमा बहस ओपन गर्ने अनि त्यसपछि बहस गर्ने, त्यस्ता बहस गर्नुपर्ने बेलामा आज यो बहस गर्नुपर्ने, हामीले यसरी प्रस्तुत हुनुपर्ने असाध्यै दुर्भाग्यपूर्ण अवस्था भन्ने ठान्छु म पहिलो कुरा।
हो,
अब यसमा अब चितवन घटना, त्यसपछिको फेरि पोखरा भेला, त्यस पछाडिका विभिन्न भेला, यी श्रृङ्खलाबद्ध रूपमा किन भइरहेका छन्?
यसको ओरिजिन कहाँबाट भएको छ, यसको कज के हो, त्यसको इफेक्ट अनि त्यो इफेक्ट कहाँ कहाँ पर्दै जान्छ भन्ने कुरा खोज्नुपर्छ। चितवन घटना एकै रूपले त्यहीँबाट मात्रै, चितवनबाट मात्रै उब्जिएको हो भन्ने मलाई लाग्दैन। अब यो घटना उब्जिनुको पछाडि जस्तो अब अघि तपाईँले पनि यहाँ विषयवस्तु उठाउनुभयो, अब पार्टीको सेन्ट्रल तहमा भनेको उच्च तहमा, पार्टीको सचिवालय तहमा नेताहरूका बीचमा पार्टीलाई कसरी सञ्चालन गर्ने, पार्टीलाई कसरी विधि र पद्धतिमा लैजाने, पार्टीलाई कसरी एक ढिक्का बनाउने भन्ने विषयमै त्यहाँ ठुलो सङ्घर्ष देखिन्छ। त्यो किनभने त्यो त्यहीसँग जोडिएर आएको छ विषयवस्तु। जस्तो अघि कौडले त्यहाँ, सुरेन्द्र कौडले त्यहाँ विषयवस्तु राख्दाखेरि पनि त्यही विषयसँग जोडेर राख्नु भएको छ। अब यहाँ त्यो विषयलाई बुझ्ने कुरामै समस्या छ भनेको अब पार्टीलाई कसरी एक बनाएर अगाडि बढाउने, पार्टीभित्र प्रतिवेदनहरू कसरी आउँछन्, पार्टीभित्र बैठकको आह्वान कसरी हुन्छ भन्ने विषयमा डिबेट छ अहिले, होइन? यहाँ त त्यतिखेर त्यो थायी कमिटी केन्द्रीय सचिवालयको बैठकका सन्दर्भमा पनि कसरी ती बैठकमा विषयवस्तु इन्डोर्स हुन्छ त? हाम्रो त अन्तरिम विधानले भनेको छ, होइन? हामीलाई त्यहाँभन्दा अगाडि यो केही समय अगाडिको भनेको भदौ 26 गतेको स्थायी कमिटीको बैठकले अझ धेरै विषयवस्तु क्लियर गरेको छ। मैले नेताहरूको अन्तर्वार्ता हेरेको छु, सायद तपाईँहरूले पनि हेर्नु भएको छ। यो भदौ 26 गतेको बैठक हाम्रो कट अफ बैठक हो, त्यहाँ लेख्नु भएको छ नेताहरूले त्यो आन्तरिक त्यो परिपत्रमा भनेको कट अफ बैठक भनेको त कट अफ भनेको त त्यहाँभन्दा अगाडिका सबै विषयवस्तुहरू कट अफ भए, अब टुङ्गिए, यहाँबाट नयाँ सिराबाट अगाडि जान्छ भने हो नि। त्यही के लेखेको छ भन्नुहुन्छ भने फेरि अब बैठक आह्वानको सन्दर्भमा दुईटा अध्यक्षहरूले आपसी सल्लाह गर्ने, अनि महासचिवले बैठक आह्वान बोलाउने, अनि प्रतिवेदनहरू पेस गर्ने सन्दर्भमा पनि अन्तरिम विधान भन्नुहोस् अथवा त्यहाँ दुईटै अध्यक्षको सहमतिमा प्रतिवेदनहरू पेस गर्ने भन्ने कुरा छ। अब भइदियो के भन्नुहुन्छ भने यहाँ म प्रोसिड्युरलभित्रै जान चाहेँ, किनभने यो जोडिएको छ भनेको हुनाले जब नेताहरूले माथिल्लो तहमा नै, म त भन्छु यो थायी कमिटीको निर्णयको विरुद्ध, त्यसपछि अन्तरिम विधानको विरुद्ध, आफैले जारी गरेका परिपत्रका विरुद्ध जब त्यहाँ विषयवस्तुहरू त्यसरी इन्डोर्स हुन्छन्, त्यसरी एकताको भावलाई क्रमशः कमजोर गर्ने खालको हाम्रो एउटा विशिष्टता के हो भन्नुहुन्छ भने यो त सबैका सामु छर्लङ्ग छ नि, एउटा कम्युनिस्ट पार्टीभित्र दुईटा अध्यक्ष के कारणले रहे? एउटै अध्यक्ष हुनुपर्ने हो नि, हामीले दुईटा अध्यक्ष किन बनायौँ?
त्यो सङ्क्रमणकालीन अवस्थामा तपाईँहरूको पार्टी एकतालाई दीर्घकालीन रूपमा लग्नलाई एउटा भएको सहमति हो।
एकैछिन होइन हो, यस यस म जोड्दैछु। यस, यो भनेको यो व्यवस्था लङ टर्म जाने होइन, यो व्यवस्था भनेको एकता महाधिवेशनसम्म जाने हो। एकता महाधिवेशनबाट नेतृत्वको सन्दर्भमा, विचारको सन्दर्भमा, सबै सन्दर्भमा बहस गर्ने हो, त्यहाँबाट टुङ्गो लाउने हो। त्यहाँभन्दा अगाडिसम्म भनेको चाहिँ यो दुईटा अध्यक्षकै व्यवस्था गरियो, तपाईँहरूले आफै सल्लाहमा गर्नुहोस्, अगाडि बढ्नुहोस्, अनि त्यसपछि यसलाई कमिटी प्रणाली अनुसार लैजानुहोस्।
यो पछिल्लो समयको मनमुटाव जुन किसिमको देखियो नि, टकराव भनौँ, जस्तो कर्णाली प्रदेशमा यहाँले देख्नुभयो, आफ्नै कार्यकर्ताबाट आफ्नै कार्यकर्ताको विभत्स हत्या गरिनु र त्यो घटनामा चाहिँ राजनीति एउटा पक्ष र विपक्षमा देखिनु र चितवनमा पनि एक पक्षले अर्को पक्षलाई चाहिँ तँ चाहिँ विरोधी नै भइस्, हामी चाहिँ पार्टी एकता पक्षमा भन्ने सवालमा तपाईँको विचार प्लिज।
मैले जोड्न खोजेको कहाँनिर हो भने हो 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 म जोड्दै थिएँ, हो हो मैले यहाँ जोड्न त्यहीँनिर खोजेको, चाहे पर्साको घटना भन्नुहोस्, चाहे चितवनको घटना भन्नुहोस्, त्यस पछाडि फेरि सुरेन्द्र कमल पोखरा जानुभयो नि त। अब चितवनमा त उहाँ चाहिँ त्यो आफ्नो निर्वाचन क्षेत्रको कार्यकर्तासँग भेटघाटमा जाने कुरालाई अब त्यो अस्वाभाविक मान्न सकिन्थेन होला, तर त्यहाँबाट प्लेन चढेर उहाँ पोखरा जानुभयो, पोखरामा के गर्नुभयो उहाँले? त्यो सबैको सामु छर्लङ्ग छ। भनेको उहाँ त एकदम गण्डकीका 11वटा जिल्लाका होइन पुरै अगुवा कार्यकर्ताहरू बोलाएर त्यो पनि एकदम आफू निकटका मात्रैलाई एउटा आज कम्युनिस्ट पार्टीभित्र, हाम्रो पार्टीभित्र अब चाहिँ यो फर्स्ट ऱ्याङ्कको लिडरसिपको बारेमा चाहिँ तपाईँहरू सेकेन्ड ऱ्याङ्कको लिडरसिपले सामूहिक हिसाबले चाहिँ अब के अरे यो उहाँहरूले गरेका गलत कामको प्रतिवाद गर्नुहोस्, लिडरसिपको चाहिँ आफ्नो पहिचान गरेर अगाडि बढ्नुहोस्, दोस्रो पुस्तामा लिडरसिपमा ल्याउनुहोस् भनेर हामीले बहस चलाइरहेछौँ, बहस चलिरहेछ। त्यो बेलामा दोस्रो पुस्ताको एउटा असाध्यै ठुलो आशा बोकेको नेता त्यसरी हिँड्नुहुन्छ कि हुँदैन? त्यो त पोखरा घटनाले एकैछिन म जोड्दैछु।
भने यो गुटको राजनीतिको सुरुवात आज जुन किसिमले पूर्व माओवादी र त्यसै गरी पार्टीभित्रका केही नेताहरूले गुटगत राजनीति गरेको कारणले अहिले समस्या हो।
हो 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 यस हो, मेजर समस्या यही हो।
आरसीजी तपाईँहरू पूर्व माओवादी आज एकताको विरोधी हो भनेर उहाँको सङ्केत छ है। माओवादीमा विशेष गरी प्रचण्ड जहाँ जानुहुन्छ त्यहाँ लफडा गर्नुहुन्छ र यो दीर्घकालीन हुँदैन र प्रचण्ड जता जता जानुहुन्छ त्यता त्यता भाँड भैलो मात्र हुन्छ भन्ने निष्कर्षमा पूर्व एमाले पुगेको देखिन्छ, विशेष गरी संस्थापन अहिलेको प्रधानमन्त्री लाइन। यो विषयमा उहाँले भने जस्तो यो गुटगत भेला गर्ने, यो अहिले त एकता बनाएर लग्नुपर्ने समयमा यसरी चाहिँ यो अलिकति बाइसनिस किन बढी भयो त?
यसमा अब रश्मिजीले अलिकति राख्नुभएको छ, क्वेसन आएको छ। म दुईवटा विषय चाहिँ म अहिले हालिरहेको छु।
प्लिज प्लिज।
पहिलो नम्बरमा अहिले पूर्व एमाले र पूर्व माओवादीको डिबेट अहिले नेकपाभित्र छैन। हामी होइन होइन छैन छैन, म तपाईँलाई चाहिँ अलिकति पुष्टि गर्छु।
तर सतहमा देखिया त त्यही छ नि त, बाहिरी रूपमा होइन, जनताले बुझ्ने त्यही हो नि।
हामी नेकपा बनाउँदा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता गर्दाखेरि एउटा निश्चित उद्देश्य लिएर एकता गऱ्यौँ। त्यसमा नेकपा एमालेको अस्तित्व खोज्ने गर्ने होइन, माओवादीको अस्तित्व खोज्ने गरी नेकपा बनाएनौँ। पहिलो कुरा।
तर प्रधानमन्त्रीको दम्ब त त्यही छ नि त होइन, दम्ब त्यही देखिन्छ नि होइन।
अहिले बहस यहाँ म खोज्न खोजिरहेको छु, होइन, ठिक छ, त्यो पनि म त्यसमा नै प्रवेश गर्छु कि कहाँनिर हो चाहिँ बिग्रिएको कहाँ हो, म पनि त अलिकति कोट गर्न जरुरी छ।
उहाँ त म निर्वाचित नौ महाधिवेशनबाट म निर्वाचित अध्यक्ष हो भनेर भन्नुभएको। प्लिज।
यसमा के हो भने पूर्व एमाले र पूर्व माओवादी नयाँ आधारमा नयाँ एकता कायम भयो। त्यसको वैचारिक आधारहरू खडा भएका छन्, साङ्गठनिक आधारहरू खडा भएका छन्, राजनैतिक आधार खडा भएको छ, जसले नेपाली जनताले त्यो पुष्टि गरिसकेर अनुमोदन गरिसके संयुक्त वामपन्थीको गठबन्धनबाट नेकपा बन्दासम्म जनताले अनुमोदन गरे कि नेपालको कम्युनिस्टहरू एक ठाउँ हो न, कम्युनिस्टहरू एक ठाउँ भएपछि मात्रै कम्युनिस्ट सरकार चल्छ। त्यो म्यान्डेट जनताले अनुमोदन गरिदिइसक्यो, त्यो सही नै थियो, त्यो इतिहासले गलत भएको थिएन, सही ठाउँमै छौँ। हामीले कहिलेकाहीँ के गर्ने गर्छौँ भने साल र सिसो एकै ठाउँमा बाल्छौँ, खरानीमा गएर अस्तित्व खोज्छौँ। साल र सिसो दुइटै जलाएर खरानीमा गएर नयाँ निर्माण गरे हो हामीले। यसमा फेरि पूर्व माओवादी पूर्व एमाले बहस नगरौँ, यो त्यता जाँदैन। अहिले के छ बहस भने पद्धति र विधिसँग बहस छ। व्यक्ति प्रधान हो कि पार्टी प्रधान हो, पार्टीको निर्णय प्रधान हो कि व्यक्तिले गरेको सनको निर्णय, सनको आधारमा पार्टी चल्छ कि सरकार चल्छ, डिबेट त यहाँ नै छ। जस्तै तपाईँले भनिरहनु भएको छ कि माओवादी चाहिँ कहाँनिर कुन चाहिँ माओवादी प्रचण्डले कुन चाहिँ जिल्लामा गएर छुट्टै भेला गर्नुभयो होइन, त्यो दुईवटा सुरेन्द्र पाण्डे तपाईँले गरेको डिबेट छ नि, होइन
उहाँले भन्नुभयो नि त सुरेन्द्र पाण्डे जतिको नेता जो आउँछ तिमी हो। प्लिज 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 आरसीजी, जस्तो उहाँले एउटा कुरा भन्नुभयो, पूर्व माओवादी गुट या पार्टी र पार्टीभित्र केही नेताहरू र सुरेन्द्र पाण्डे जतिको नेताले यो गुटगत भेला गर्ने, जस्तो तपाईँले अघि भन्नुभयो फाउन्डेसनका नाममा गुटगत राजनीति, यो हो के त भन्न खोजेको कि जनतालाई छर्लङ्ग पार्नु नि त त्यो कुरा।
होइन, त्यो अलिकति बहस गर्ने कुरा के हो भने जिम्मेवार थायी समिति सदस्यले चाहिँ केन्द्रको थायी समिति सदस्य नेपालभरि 77 जिल्लामा जान सक्नुहुन्छ। राजनीतिक वैचारिक हिसाबले स्पष्ट पार्नलाई कोही रोकावट छैन, होइन।
उद्देश्य के हो भन्ने मात्रै नि।
उद्देश्य त सिधा कुरा छ नि त, केन्द्रीय समितिको सर्कुलरभन्दा बाहिर केन्द्रीय समितिले डिसिजन गरेको चाहिँ आन्तरिक पार्टीको निर्देशनभन्दा बाहिर कहीँ कतै डिबेट छ भने सुरेन्द्र पाण्डे कमरेडले कहीँ सम्प्रेषण गर्नुभयो भने क्वेसनेबल हो, म मान्छु त्यो कुरा। तर मदन भण्डारी फाउन्डेसन त केन्द्रीय समिति वा थायी समिति वा चाहिँ पोलिट ब्युरो कुनै पनि कमिटीले पार्टीको प्रणालीले निर्णय गरेको छैन फाउन्डेसन बनाउने भनेर। घोषित रूपमा हामीले निर्णय गरेका छौँ। सर्कुलरमा टेक्न पऱ्यो नि त, पार्टी त विधिमा चल्छ। विधिले बैठकले गरेको निर्णयको आधारमा कोही लिडरसिपले सम्प्रेषण गर्छ र पार्टीको मूल लाइन, अहिले लाइन के हो, समाजवाद उन्मुख जनताको जनवाद, राजनीतिक वैचारिक लाइन हो नि त। त्यसको भन्दा फरक ढङ्गले कसैले व्याख्या जग्गा जग्गा व्याख्या गर्छ वा 21औं शताब्दीको जनवादको व्याख्या गर्छ भने त्यो हाम्रो पार्टी नेकपाको लाइन होइन, त्यो दृष्टिकोण होइन, हाम्रो राजनीतिक लाइनै होइन त्यो। त्यो जसले जग्गा जग्गा व्याख्या गर्छ त्यो पार्टीको कार्यवाही विषय भन्छ।
अनि तपाईँहरूलाई एउटा यो लामो नगरौँ, सर्टमा जाउँ।
यस मैले भने
जस्तो आरसीजी, म एउटा प्रश्न जस्तो मैले भने नि तपाईँ अलिकति फरक जानुभयो, म यहाँनिर काटिहालेँ।
हामी कहाँनिर भनेको समाजवाद उन्मुख होइन,
जस्तो आरसीजी, एकताको विरोधी तपाईँहरू हो भन्ने आरोप आयो नि त, किन गुटगत पोखरामा गएर के भेला गर्नुभएको तपाईँहरूले?
कसरी पुष्टि हुन्छ? दुईवटा यस्तो हो, पोखरामा गएर वा चितवनमा गएर आन्तरिक कहीँ कतै दुईवटा मान्छेलाई चारजना मान्छेलाई भेला गरेर होइन, औपचारिक कमिटीमा भएका मान्छेलाई जिल्ला कमिटी स्याङ्जाको अध्यक्ष सचिव आउँछ भने आएर लिडरसिप आउँदा थायी समिति सदस्य आएर सहभागी हुन्छ भने कसको निधारमा चाहिँ यो केपी गुटको हो, एउटा प्रचण्ड गुटको वा माधव गुटको भनेर कहाँले निधारले मैले भन्छु पार्टीको लिडरसिपले मान्छे बोलाइदिनुहोस् भनेर त्यहाँको कमिटीलाई भनेको छ भने, त्यहाँको अध्यक्ष वा इन्चार्जलाई भनेको छ भने त्यसलाई मैले भन्छु दुई तिनवटा कुरा म भन्छु तपाईँलाई।
आफू गुटको ल्याउनु भयो भनेर उहाँले भनिसक्नुभयो होइन, उहाँले भने जस्तो एकताको बाधक के हो त त्यसो भए आरसीजी छोटोमा?
पहिलो नम्बरमा कहिलेकाहीँ यहाँ तपाईँले सुन्ने गर्नुभएको छ नि, प्रचण्ड बालुवाटार जानुभयो, प्रधानमन्त्रीले माथिल्लो तलबाट तल तल झर्नुहुन्छ बैठकको निम्ति, एक घन्टासम्म प्रचण्डले घडी हेरेर कुर्नुहुन्छ, बाहिर मिडियामा छलफल चलिरहेको छ। एउटा पार्टीको कार्यकारिणी अध्यक्ष अर्को अध्यक्षसँग छलफल गर्न वेटिङमा हुनुहुन्छ। पार्टीको बैठक के पेरिस डाँडा हुनु पऱ्यो कि धुमारायमा हुनु पऱ्यो नि त, त्यहाँ आउनुपर्छ नि त अर्को अध्यक्ष पनि। यहाँ दुईटै अध्यक्षको अवधारणा दिएको छ, भनेको छ पटक पटक कमिटीले के भनेको कार्यकारिणी अधिकार पार्टीको सबै बैठक राख्ने, पार्टीको निर्णय गराउने सबै अधिकार प्रचण्डलाई दिएको छ। कार्यकारिणी अध्यक्षको रूपमा हैसियत उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दा पार्टीसँग सल्लाह गरेर गर्ने, सरकारका प्रत्येक निर्णयहरूसँग पार्टीसँग अनुमोदन गरेर गर्ने, किनभने पार्टीको सरकार नेकपाको सरकार हो। त्यसको विपरीत बैठकभन्दा अगाडि खुसामत गर्ने, दुईजना बस्ने, पहिलो एजेन्डा फाइनल गर्ने, निर्णय गर्ने, त्यसपछि कमिटीमा जाने, त्यही नै हो डिबेट। पार्टीभित्र त पार्टीको बैठकमा एजेन्डा हुन्छ, माइन्युटमा माइन्युट हुन्छ, त्यो एजेन्डामाथि सबै जिम्मेवार कमरेडले आफ्नो विषय राख्नुहुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय कार्यान्वयन गर्छ, सरकारले गर्छ, माताको सदस्यले गर्छ, माताको कमिटीले गर्छ।
भने आजको बाधक भनेको प्रधानमन्त्री नै हो।
यही होइन विधि त यही हो नि त, होइन? अहमता प्रधानमन्त्रीको अर्को अध्यक्ष केपी कमरेडको अहमता नै अहिलेको हाम्रो चाहिँ नेकपाको आन्तरिक पार्टी जीवनको बहस हो।
तपाईँको आशय त त्यही देखिन्छ। त्यही हो त। तपाईँहरू जसरी अहिले भनिरहनु भएको छ रश्मि सर, प्रधानमन्त्री विधि प्रक्रियाभन्दा बाहिर जानु नै आजको यो ओली प्रवृत्ति हाबी भयो। That's why पार्टीभित्रको यो विवाद मिल्न नसकेको र प्रधानमन्त्री प्रवृत्ति अलिकति हाबी बढी भयो भनेर उहाँले भन्नुभयो।
अब मलाई चाहिँ यो सन्दर्भमा के भन्न मन लाग्यो भने विधि र पद्धति भनेको केबाट प्रतिबिम्बित हुन्छ? एउटा हामीले मान्दै आएको लेनिनवादी सङ्गठनात्मक पद्धति हो, अर्को हामीले तय गरेको अन्तरिम विधान हो, त्यहाँ उल्लेखित विषयवस्तुहरू तिनै त होलान् नि विधि। अनि त्यसपछि त्यसको जगमा पार्टीले जब निर्णय गर्छ त्यो निर्णयलाई अनि परिवर्तक रूपमा पठाइएका चाहिँ सर्कुलरहरू, त्यहाँ पनि विधि हुन्छ। अब यो अहिलेकै अब यहाँ आयो विषयवस्तु, दुईटा अध्यक्षका बिचमा छलफल हुने कुरा अथवा दुईटा अध्यक्षले अलिक घनीभूत हिसाबले सरसल्लाह गर्ने कुरा र दुईटा अध्यक्षलाई हिजोका पूर्व पार्टीहरूका मुख्य प्रतिनिधि ठानेर त्यो हिसाबले विगतमा पनि त्यो हिसाबले एक्सर्साइजमा लगेको कुरा के यथार्थता होइन? अनि त्यही चाहिँ विधानले भन्छ दुईटा अध्यक्षले तिमीहरू आपसी सल्लाह गर, प्रस्ताव संयुक्त ल्याऊ, त्यति मात्रै भन्दैन, अझ पत्राचार पनि संयुक्त गर, यदि सिङ्गल गर्ने हो भने पनि दुइटैको कन्सल्टमा गर, एउटाले साइन गर्न चाहिँ पाउँछौ तर एकले अर्काको चाहिँ कन्सल्टमा भनेको दुइटैको कन्सल्टमा चाहिँ एउटाले साइन गर्ने पाउँछौ भनेको छ। हेर्नुहोस् है, अब त्यो कुराको खिलाफमा गएर अर्को अध्यक्षले एकैचोटि बैठकमा आफू विरुद्धको आरोपपत्र त्यही अनि सरासर अर्को अध्यक्षले बाँडेको कुरा थपाउनु पर्ने कुरा त्यो खिलाफमा होइन, त्यो संयुक्त रूपमा आएको हो, त्यो चाहिँ अन्तरिम विधानको अनुकूल आएको छ, त्यो चाहिँ परिपत्र मैले अघि भने नि भदौ 29 गतेको परिपत्र अनुकूल आएको छ, म त यस्तो देख्दिनँ। अर्को दोस्रो कुरामा मैले अघि कट अफ डेट भने, भदौको 26 गतेलाई कट अफ डेट मान्ने, अनि ती जे जे त्यो प्रतिवेदन भनिएको होइन, त्यहाँ त बकाइदा निर्णय भएको छ नि, बकाइदा सरकारले के गर्ने, सरकार कसरी चलाउने, पार्टी कसरी चलाउने, त्यस पछाडि पार्टी चलाउने सन्दर्भमा पनि दुईवटा अध्यक्षको सहमति, सरकारको सञ्चालनको सन्दर्भमा पनि एक अर्का दुईवटा अध्यक्षकै सहमति एक प्रकारको उल्लेख त छ नि त।
टेन्टेटिभ एउटा सहमति निर्णय नै भनौँ न, बकाइदा स्थायी कमिटीको निर्णय कार्यान्वयन गर्ने भनेर उहाँहरूले लेख्नु भएको छ।
तर त्यो भदौ 26 देखि यो असोजको के अरे यो असोज कार्तिक भनौँ न, यो कार्तिकको बिचमा त्यो 1.5 महिनामा यत्र सबै विषयवस्तुहरू उधिनेर कट अफ भनेको छ नि फेरि त्यहाँ त, अनि पहिलाको विषयवस्तु उधिनेर ल्याउनु पर्ने कारण के पर्यो? त्यसले के भन्यो, हिजो त्यो अन्तरिम विधानको विरुद्ध, हिजो आफूले जारी गरेको सर्कुलरका विरुद्ध डकुमेन्ट आयो कि आएन? सिङ्गल डकुमेन्ट आउने भनेको मैले त्यति बेला पनि लेखेको छु, हाम्रो पार्टीको अन्तरिम विधानको प्रतिकूल यसरी एउटा अध्यक्षले सिङ्गल प्रतिवेदन ल्याउने कुरा यो एकताको मर्म विपरीत हो, यसकारण त्यसलाई फिर्ता लिइयोस् र यो डकुमेन्टलाई दुइटै अध्यक्षले ल्याउने साझा डकुमेन्ट बनाइयोस्।
पर प्रचण्डले सचिवालय बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन के सही होइन त्यसो भए?
अब त्यसलाई है उहाँले प्रस्तावै भन्नुभएको छ, अझ त्यो त अब अर्को अध्यक्षले चाहिँ यो आरोपपत्र हो मैले खारेज गर्छु भन्नुभएको चाहिँ त्यो कुरा आयो, बैठकमा चाहिँ उहाँले व्यक्त गरेको कुरा आयो होइन। अझ अर्को यहाँ विधिको कुरा गरिन्छ नि लेनिनवादी सङ्गठन, म जोड्न चाहन्छु। अब नेपालको कम्युनिस्ट पार्टी नेकपा सरकार चलाइरहेको नेपालको सबभन्दा ठुलो अझ एसियाकै चाहिँ व्यवस्थित पार्टी भन्छौँ हामी, अनि हामीले पार्टीको शीर्ष तहमा पेस हुने डकुमेन्ट त्यो त्यहाँ डकुमेन्ट पेस हुने र अनि सार्वजनिक मिडियामा एकैचोटि दिने त्यस्तो गर्न मिल्छ? हाम्रो पद्धतिले त्यही भन्छ। माथिल्लो तहमा डकुमेन्ट पेस हुन्छ हुँदैन भन्ने छैन, तर त्यो डकुमेन्ट त्यही तहले घनीभूत छलफल गर्नुपर्छ, घनीभूत। अरू अरू नेता कमरेडहरूले पनि त्यहाँ विषयवस्तु राख्नुहुन्छ, अनि त्यसलाई कसरी लाने त्यहाँ निर्णय भएन भने होइन, अनि बल्ल तल लाने भन्ने कुरा हुन्छ। यहाँ त भयो के, त्यहाँ डकुमेन्ट फालिदिने अनि एकैचोटि सबै मिडियामा बाहिर आउने गरी पहिला पहिला पत्रकारलाई दिएर अनि बल्ल त्यहाँ डकुमेन्ट पेस गर्ने, यो कुनै विधिसम्मत कुरा होइन। म शीर्ष नेताहरूलाई त्यो गर्ने त्यो गलत काम गर्ने नेताहरूलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सही कुरा सिकाउनु भएको छैन है कमरेडहरू। अझ भनौँ, त्यहाँ त्यो पत्रहरूमा लेखिएका भाषा, त्यो उहाँहरूले व्यक्त गरेका शब्द, तपाईँहरू कस्तो कल्चर सिकाउँदै हुनुहुन्छ? तपाईँ नयाँ पुस्तालाई के कल्चर सिकाउँदै हुनुहुन्छ? कस्तो समृद्धिको बाटो देखाउँदै हुनुहुन्छ? कस्तो समाजवादी यात्रा देखाउँदै हुनुहुन्छ?
अध्यक्ष कमरेड प्रचण्डले लगाएको त्यसो भए यो आरोप जुन किसिमले तपाईँले प्रधानमन्त्रीले भन्नुभयो ममाथि चाहिँ यो गम्भीर आरोप छ, यो भनौँ न एउटा उहाँले तुस साध्न ल्याएको भनेर उहाँले त खुल्याउनु भयो भन्ने तपाईँहरूको निष्कर्ष होला।
हो हो, हो,
त्यसो भए प्रचण्डले यो प्रतिवेदन ल्याउनु ठिक थियो कि थिएन?
अब प्रतिवेदनहरू दुईटा अध्यक्षका सल्लाहमा आउँछन्, नआउने भन्ने हुँदैन।
किन गलतलाई चाहिँ ढाकछोप गर्नुपर्ने, पार्टीको विधि प्रक्रिया भन्दा व्यक्ति प्रधान मानिदिनु पर्ने?
नो, त्यो पनि हामीले त्यहाँनिर हेरेका छौँ। कसरी हेरेका छौँ भने प्रतिवेदन कसरी इन्डोर्स हुन्छ, बैठक एकैछिन
अनि तपाईँले अघि एउटा कुरा कोट्याउनु भयो कि भाद्र 26 को चाहिँ निर्णय या त्यसलाई चाहिँ हामी बटम लाइन मानिरहेका छौँ, cut off line प्लिज।
हो, cut off bottom line होइन अझ। यस
अब यो बिन्दुमा बसेर गर्ने भनिएको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ पर्दैन?
पर्छ, प्रधानमन्त्रीले मान्नुपर्छ
अनि उहाँ चाहिँ एकल ढङ्गबाट किन जानुभयो त्यो विषय त उहाँ प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ।
होइन, प्रधानमन्त्रीले मान्नुपर्छ, अध्यक्ष प्रचण्डले मान्नुपर्छ, स्थायी कमिटीका नेताहरूले मान्नुपर्छ, सरकारले मान्नुपर्छ, सबै तलका कमिटीहरूले मान्नुपर्छ। हामी त्यो कमिटी प्रणाली अनुसार चल्ने हो भने
एकल ढङ्गबाट उहाँले आफू अनुकूलका निर्णय मात्र गर्न थाल्नुभयो, आफू अनुकूल आफ्नो फेभरमा मात्र सबै निर्णय।
मैले यहीँबाट जोड्दैछु।
मन्त्रीहरू
त्यो 26को बैठकले कट अफ भनिसके पछाडि अनि सरकार गठन भएदेखिका विषयवस्तुहरू उधिँदै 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 एक प्रकारले भन्दा सरकारलाई असफल करार गरेर प्राइम मिनिस्टर चाहिँ केपी शर्मा ओली जो अर्को अध्यक्ष हुनुहुन्छ उहाँका चाहिँ सम्पूर्ण कार्यशैलीका केही समस्याहरू होलान्, मान्छौँ हामी होइन। त्यो सम्पूर्ण कार्यशैलीमा देखेका समस्याहरूलाई पनि निकै ठुलो चाहिँ त्यो कस्तो भने विस्फोटको रूपमा पार्टीको अध्यक्षले त्यसरी प्रतिवेदन ल्याउन मिल्छ?
ल्याउन मिल्छ त आरसीजी? उहाँले त्यही भन्नुभयो, यो विधि प्रक्रियाभन्दा बाहिर आफै प्रचण्ड
दुईवटा
अर्को कुरा म लास्टमा
जानुभयो।
होइन, म त भएको कुरामा अलिकति म अलिकति कोट गरेपछि नि हजुरले
जोड्छु, एउटा जोड्छु आरसी सर, एउटा मात्रै जोड्छु म। अब लास्ट अर्को त हिजो मैले मिडियामा देखेँ, अझ अचम्म लाग्दो कुरा के भएछ भने त्यसरी माथिल्लो तहमा पेस भएको अनिर्णित विषय निर्णित हो र त्यो विषय निर्णित त होइन, किनकि अर्को अध्यक्षले त अब मलाई समय दिनुहोस् भनेर उहाँहरूले समय माग्नुभयो, फेरि त्यही सचिवालयको बैठकले समय दियो, तपाईँले लिएर आउनुहोस् भनेको छ, त्यो विषय आएकै छैन। अनि यो विषयलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा विषयवस्तु अगाडि बढेकै छैन। अनि नेताहरूले पार्टी कार्यालयको नाममा त्यो दस्तावेज छपाएर पार्टीको चाहिँ के भन्छ एकताको आधार भनेर त्यस्तो डकुमेन्ट पठाउन मिल्छ कि मिल्दैन? हाम्रो कमिटी प्रणालीले दिन्छ, पुस्तक बनाएर पठाउन मिल्छ।
पुस्तकै बनाएर वितरण गर्नुभयो नि आरसीजी तपाईँहरूले, यो पुरै हो
यो टोटल लेनिनवादी सङ्गठनात्मक र हाम्रो विधि पद्धतिभन्दा बाहिरको कुरा हो। नेताहरूले यस्तो अक्षम्य गल्ती गर्नु हुँदैन।
आरसीजी प्लिज।
दुईवटा विषय उहाँले कोट गर्नुभएको छ। पहिलो नम्बरमा यो चाहिँ आरोपपत्र हो, कोही प्रतिवेदन होइन र कसरी पेस गर्न मिल्छ, कुन चाहिँ सङ्गठनात्मक पद्धतिले भन्यो। म अलिकति उहाँलाई कोट गर्छु, भदौ 26 को अलिक बढी कोट गर्नुभएको छ। विधान र त्यो बैठकले गरेको निर्णय उल्लङ्घन कोबाट सुरु भयो? घटनाक्रमले चाहिँ अर्को अध्यक्ष केबी कमरेडले नै प्रधानमन्त्री हैसियतबाट एकल वक्तव्य जारी गरेर सुरु गर्नुभएको छ। त्यो कि उहाँले गरेका राजनीतिक नियुक्तिहरू, मन्त्री परिषदको फेरबदल कुन चाहिँ पार्टी कमिटीले अनुमोदन गर्यो, पार्टी कमिटीले निर्णय गर्यो, उल्लङ्घन कहाँबाट सुरु भयो? समस्या गाँठो पर्दै जाने, गाँठो फुकाउन कोसिस नगर्ने, अनि म नै मेरो निर्णय नै पार्टीको निर्णय हो भन्न खोज्ने, यस्तो हुँदैन। त्यसपछि पार्टी हो नि त, यो पार्टीभित्र हजारौँ मान्छेको रगत बगेको छ, हजारौँ मान्छेको बलिदानबाट निर्मित यो पार्टीभित्र मानौँ अहिले नेकपाको नेतृत्व केपी कमरेडले गर्नुभएको सरकार नेतृत्व गर्नुभएको छ, उहाँले गरेका सकारात्मक कुराको संश्लेषण गरेर व्याख्या त भने हामी नै हौँ, नकारात्मक गर्दै गर्नुहुन्छ भने त्यसको आलोचक पनि हामी नै हौँ, किनभने हामीसँग त्यो राइट छ। त्यस्तै गरी प्रचण्डसँग त्यो राइट्स किन छ भने अर्को अध्यक्ष कार्यकारिणी अध्यक्ष हो, किनभने लगाम त पार्टीसँग हुनु जरुरी भयो नि त। सरकारले गरेको गलत कामको चिज गलत छ भन्न सक्ने अधिकार कार्यकारिणी अध्यक्षसँग छैन, त्यो पनि कमिटीभित्र प्रतिवेदन पेस गर्न सक्दैन। ठिक छ, कार्यशैलीगत हिसाबले केपी कमरेडले अपनाएको कार्यशैली नेकपाको भविष्यको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिएको घोषित नीति विपरीत हुन्छ। त्यो कोही भन्ने सरकार सकिएपछि 5 वर्षपछि भन्ने वा सरकारलाई करेक्सन गर्न निम्ति उहाँको कार्यशैलीलाई करेक्सन गर्न निम्ति पार्टी कमिटीभित्र गर्ने भन्दा पार्टी कमिटीभित्र प्रतिवेदन रूपमा यी ट्रेनहरू देखिए भनेर के होइन, आरोप मात्रै कुरा होइन, यो आरोप होइन, आरोप होइन, यो त एउटा दृष्टिकोण हो।
यो एकले अर्कोलाई लगाउने आक्षेप जसरी आयो, यो आरोप पत्र जसरी आयो भन्नुभयो, सुन्नु न, मेरो कुरा सुन्नुहोस् आरसीजी प्लिज, त्यसपछि तपाईँ कन्टिन्यू गर्नु होला।
किन पार्टीभित्रको बहसले अलिकति म तपाईँले क्लियर गरिदिनु नि मलाई, किनकि प्रचण्ड कमरेडले लिखित रूपमा दस्तावेज पेस गर्नुभएको छ, राजनीतिक रूपमा पेस गर्नुभएको छ त्यो बैठकमा, सचिवालय बैठकमा। त्यो कहीँ रिपोर्टर्स क्लबमा गएर बोल्या होइन, कहीँ बाहिर बोल्या होइन, यो कम्युनिटी प्रणालीभित्र बहस भएको हो। सूचना सञ्चारको यो युगमा मैले एकजना नेतालाई भनेको थिएँ, के छ राजनीति माथि भनेर सोद्धा पारदर्शी छ, पार्टी सदस्यले जति चाँडै थाहा पाउँछ मैले पनि त्यत्तिकै समय मैले थाहा पाउँछु, किनभने पारदर्शी दुनियाँ छ कि अहिले सञ्चार माध्यम सारा चाहिँ सूचना प्रविधि असाध्यै पारदर्शी छ। त्यही कसले यो लेनिनवादी सङ्गठन प्रणालीमा पनि मैले अनौपचारिक मैले बहस गरेको थिएँ, लेनिनको पालामा सङ्गठन प्रणाली जे व्याख्या गर्नुभयो त्यसको अहिलेको युगमा आइपुग्दाखेरि त अहिले सबैले सामाजिक सञ्जाल प्रयोग गर्छन्, हरेक आफ्नो धारणाहरू राख्ने गर्छन्, त्यसलाई अराजक भन्न सकिन्छ सकिँदैन?
त्यही त पार्टीभित्र प्रवेश गरिएको विषय या बैठकमा प्रस्तुत गरिएको प्रतिवेदनलाई बाहिर छताछुल्ल दिने अनि तल्लो तहसम्म चाहिँ किताबै बनाएर भनौँ न वितरण गर्ने काम चाहिँ यो त विधिसम्मत भएन नि भन्ने विधिका कुरा गर्ने अनि विधिसम्मत आफै लागू नगर्ने भनेर त त्यही भन्नुभयो नि त उहाँले।
जस्तै मैले होइन डकुमेन्टहरू आउन सक्छन्, त्यसलाई होइन त्यसमा चाहिँ पार्टीले दुईवटा कुरा सच होइन, विधिसम्म दुईवटा कुरा चाहिँ औपचारिकमा बैठकमा पेस गरेको डकुमेन्ट आम सञ्चार माध्यमले भोलि पर्सिपल्टै आफ्नो सूचना मार्फत सार्वजनिक गर्यो होला। पार्टीको आन्तरिक जीवनमा त्यो डिबेटको रूपमा भन्यो, किनकि केपी कमरेडले म 13 गते अर्को प्रतिवेदन पेस गर्छु भनिसकेपछि त्यो प्रतिवेदन चाहिँ आन्तरिक पार्टीका लिडरसिपहरूले पाउने कुरा स्वाभाविक हो। पब्लिकमा लान हुन्थ्यो हुन्थेन, कहिले औपचारिकमा कहिले ल मलाई जानकारी छैन कि पब्लिकली चाहिँ पार्टीको नेताहरूले निर्देशन गरेर कहीँ पब्लिकली गरेका छन् भने मलाई त्यस्तो लाग्दैन। तर यो किन पायो, कसरी पायो, सचिवालय बैठक चलिरहेको छ, एक घन्टापछि सूचना बाहिर आउँछ नि त। त्यसलाई खोज्न थाल्ने कि डिबेट त बहस नै त आम जनतामा बहस सुरु भइसक्यो कि होइन।
त्यसले म्यासेज त के गयो त? एक अर्का एउटा अध्यक्षले अर्को अध्यक्षलाई खुइल्याउन, सरकारप्रतिको अनुत्तरदायी व्यवहार, ठुला ठुला भ्रष्टाचार काण्डमा प्रधानमन्त्री जोडिदिनु, उहाँ चाहिँ असफल हुनु, यी किसिमको आरोपले चाहिँ के सङ्केत गर्न खोजेको त?
मेसेज दुइटा हेर्न सकारात्मक होइन, यसमा त दुईवटा कुरा छ। अब बहस हिसाबले कहाँ गयो भने रश्मिजीले राखेको कुरो अलिकति आन्तरिक जीवन मात्रै यसमा ठिक थियो, बाहिरी किन आयो भन्ने कुराप्रति म सिन्सियरै कुरा हो। तर कुरा कहाँनिर हो भन्दा डिबेट अब नेकपाको आन्तरिक पार्टी बैठकको मात्रै बनेन, आम पब्लिकमा भयो, पब्लिकमा गयो क्या, जनतामा गयो।
सबैको चासोको विषय
जनता असल बढी चासो राखिरहेका छन् कि नेकपाभित्रको आन्तरिक जीवन के हो, आन्तरिक अन्तर्विरोध के हो, खास मेरो चुरो कुरा के हो, बहस गर्ने गर्छ नि त। कोही प्रचण्डले आफ्नो पदको निम्ति गर्न खोजेको कि इतिहासले पुष्टि गर्छ।
हो।
आज मैले तपाईँहरूलाई म चाहिँ दृष्टान्त दिन्छु, 62-63 पछि जनआन्दोलनपछि गणतन्त्र आयो, गणतन्त्र आइसकेपछिको आज 77सम्म आइपुग्दाखेरि प्रचण्डले लिडरसिप गरेको दुईवटा सरकार हो। पहिलो सरकार 9 महिना, दोस्रो 9 महिना, 18 महिना मात्रै प्रचण्डले नेतृत्व पाउनुभएको छ। यहाँ हेर्दाखेरि होइन, बाबुराम भट्टराईले जोड्नु प्रचण्डको लिडरसिपको कुरा गर्नु खोजेँ, बाबुरामले पाउनुभयो 18 महिना पाउनुभयो।
बाबुराम भट्टराईले पनि जोडौँ न।
मैले भनेको कहाँनिर डिबेट हो भने चाहिँ उहाँको प्रस्तावमा धेरै मान्छेहरू प्रधानमन्त्री हुनुभयो, उहाँकै प्रस्तावमा, उहाँकै इनिसिएसनमा नेकपा एमालेबाट, तत्कालीन एमालेबाट लिडरसिपहरूलाई चाहिँ प्रधानमन्त्री उहाँले बनाउनु भयो, धेरै लिडरसिपले अगाडि सारेर प्रधानमन्त्री बनाउनु भयो।
ए भने भगवानै हो, त्यसो भए प्रचण्ड भने भगवानै हो सबैलाई, दैव शक्ति दैव छाप
लास्टले 9 महिनासम्म होइन होइन त्यस्तो पनि होइन, राजनीतिक रूपमा एउटा सफल राजनीतिज्ञ हो उहाँ चाहिँ, डाइनामिक लिडरसिप हो। जस्तै शेरबहादुरसँग एउटा अन्डरस्ट्यान्डिङ हो, 9-9 महिना सञ्चालन गर्ने कुरा हो। नैतिक आधारमा 9 महिना उहाँले शासन गर्नुभयो, चट्टाको छोड्नुभयो। त्योभन्दा अगाडिको दृष्टान्त म तपाईँलाई भन्छु, केपी कमरेडसँग प्रधानमन्त्री हुँदाखेरि केपी कमरेड र प्रचण्ड कमरेड बिचको एउटा अन्डरस्ट्यान्डिङ भयो, 9 महिनापछि प्रचण्डलाई प्रधानमन्त्री दिने भनेर भन्नुभयो। मैले इतिहास पल्टाउनु खोजेको, तर उहाँले छोड्नुभयो नि,
भने अहिलेको पनि एउटा विवाद भने आलो पालो गर्ने नै थियो, त्यही नगर्दा आज विवाद हो, त्यही हो
होइन होइन त्यो होइन होइन दुईवटा बहस कहाँनिर हो भने मैले अस्ति केपी कमरेडको इन्टरभ्यू हेरेँ, उहाँले भन्नुभयो 2.5 वर्ष 2.5 वर्ष यो सहमति चाहिँ थियो र नि त, लिखित आयो भनेर सोद्धा उहाँले भन्नुभयो हो त्यो थियो, तर उहाँले छोडिदिनु भयो। उदासीनता उदारता
नै। अहिलेको विवाद हो के त त्यसो भए पदको होइन?
होइन होइन पद होइन, पद होइन, विधिको हो। बहस कहाँनिर हो भने हामी दुईवटा कुरामा अलिक कोड गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। एक नम्बरमा कुरा कहाँनिर हो भने पार्टी नेकपाको विधानमा जे उल्लेखित चाहिँ प्रावधान छन् त्यसको आधारमा पार्टी चल्नुपर्छ, कमिटी प्रणालीमा जानुपर्छ। डिसिजनहरू कमिटी प्रणालीमा हुन्छ, त कमिटीले गरेको डिसिजन सामूहिक छलफलबाट भएको डिसिजन केन्द्रीकृत अभिव्यक्ति रूपमा कार्यकारिणी अध्यक्षले व्यक्त गर्ने हो र केन्द्रीकृत अभिव्यक्ति रूपमा सरकारमा गएर केपी कमरेडले व्यक्त गर्ने हो। तर उल्टो के भइदियो भने सरकारको लिडरसिप नै पार्टीको उहाँले गरेको निर्णय नै पार्टीको अन्तिम निर्णय हो भन्नेतिर जान खोज्यो। एक दोस्रो कुरा नेकपा यति चासो किन भयो, यत्रो बहस किन भयो भन्दा हामीले निश्चित उद्देश्य समाजवाद उन्मुख वा समाजवादको आधार खडा गर्ने गरी पार्टी एकता गरेका थियौँ। सरकारले गरेका कामहरूका हिसाबले हेर्दा कहीँ कतै हामी बहसमा कहीँ डिफेन्सिभ भएका छौँ। किनभने पार्टीले घोषणा गरेको घोषणापत्र, घोषणापत्रले तयार पारेको आधार, त्यसका आधारमा सरकार सञ्चालन भयो कि भएनन्, त्यसले जनतामा पारेको प्रभाव। मैले अस्ति हेरेँ एउटा फोटो, मैले पोस्ट पनि गरेको थिएँ, मैले खुला मञ्चमा देखेँ, मैले एउटा किसान रोइरहेको, भात खाने लाइनमा बसेको छ र आँसु चुहाइरहेको मैले फोटो हेरेँ।
आँसु चुहाइरहेको छ,
त्यसले हामीलाई पोल्छ, किन हामीले वर्ग सङ्घर्षबाट उठेका, त्यो वर्गीय आन्दोलनमा उठेका हामी होइन त्यस होइन
त्यो त देखिरहेको छ कि मलाई अब एउटा कुरा जस्तो अहिले त जुन आरोप तपाईँहरूले लगाउनु भएको छ, अब तपाईँहरू नै भन्छु म, तपाईँ पक्षधरहरूले जुन किसिमको प्रधानमन्त्रीप्रति अहिले कटाक्ष गर्दै आरोप पत्रको रूपमा जस्तै प्रस्तुत गर्नुभएको छ, यो ठिक हो त्यसो भए?
ठिक भएर त पेस गर्नुभयो अध्यक्षले।
रश्मिजी, अब मलाई भन्नुहोस्, प्रतिवेदनकै विषय छ, अलिकति यो कोट्याइहालौँ। सरकार भ्रष्टाचारमा सुर्लुमा डुब्यो, प्रधानमन्त्री ठुला ठुला काण्डको नायक हो भन्ने जस्तो र प्रधानमन्त्री भ्रष्टाचारलाई ढाकछोप गर्न खोज्दै हुनुहुन्छ, यी यावत किसिमको आरोप जसरी लाग्यो, चाहे त्यो टेप प्रकरण भन्नुहोस्, बालुवाटार भन्नुहोस् या औषधि खरनका विषयहरूलाई जसरी त्यहाँ कोट इन कोट रूपमा चाहिँ प्रस्तुत गरिएको छ, यी विषय साँच्चीकै त्यसो भए उहाँले भनेको कुरा सही हो। अब प्रधानमन्त्रीले जवाब कसरी दिनुहुन्छ या के गर्नुहुन्छ? तपाईँ त अब यसमा अलिकति अध्ययनशील पनि हुनुहुन्छ, तपाईँ तर्क पनि राख्न सक्नुहुन्छ रश्मिजी।
अब यसमा मलाई के लाग्छ भने त्यो आरोप पत्र अथवा प्रस्तावै भनौँ केही छैन होइन, प्रस्तावमा उल्लेख भएका विषयवस्तुहरूको बारेमा पार्टीको उपल्लो तहमा छलफल चल्न बाँकी नै रहेको हुनाले होइन, मैले अहिले यहाँ यो चाहिँ यस कारणले सही हो, यो कारणले बेठीको भनेर चाहिँ यो भयङ्कर यसैमा घनीभूत बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर म एउटा कुरा के जोड्न चाहन्छु भने मैले अघि किन यो कमिटी प्रणाली यो भन्नै पर्ने भयो, किन चाहिँ यो कमिटी प्रणालीमा इन्डोर्स भएको विषयवस्तु बाहिर लगियो भन्ने विषयमा उहाँहरूले गरेका निर्णयको कन्ट्रोभर्सियल देख्छु म। कहाँनिर भन्नु होला भने त्यही बैठकले अस्ति के भनेको छ, अब 13 गते सचिवालयको बैठक बस्ने हो, 18 गते स्थायी कमिटीको बैठक बस्ने हो र 25 गते केन्द्रीय कमिटीको बैठक बस्ने हो भन्ने निर्णय गरेको छ नि। त्यो बैठक के का लागि? यो विषयवस्तु छिनोफानो गर्नका लागि हो कि होइन? आज पार्टीमा उत्पन्न भएको सङ्कट छिनोफानो गर्नका लागि हो कि होइन? अनि त्यो बैठकप्रति विश्वासै नभएर विषयवस्तु एकैचोटि तल ग्राउन्डमा सबै कार्यकर्ताले थाहा पाउने र डिबेटमा भाग लिने भनेर पठाइदिने नेतृत्वले विषयवस्तु छरलेर अनि त्यस पछाडि अब यसको एक
प्रत्युत्तर नआइकनै उहाँले चाहिँ यस्तो गर्नुहुन्थेन भन्ने हो।
कसरी मिल्छ त्यो त मलाई भन्नु न। किनकि एकातिर बैठक आह्वान गर्ने, त्यो बैठक के का लागि बोलाएको हो? यो अहिलेको सङ्कट समाधान गर्न बोलाएको हो कि होइन? त्यहाँ पेश भएको प्रतिवेदनका विषयमा छलफल गर्न बोलाएको हो कि होइन? अर्को प्रतिवेदन आउला अनि त्यो अर्को प्रतिवेदनमा छलफल गर्न बोलाएको हो कि होइन? अनि त्यो बैठकले टुङ्गो नलाउँदै विषयवस्तु अब फालिदिने तल तल चाहिँ सडकमा चाहिँ के भन्छ, सडकमा नभनौँ भनेको आम जनताको बिचमा, आम जनता त्यसो भए हामी टुणी खेल्न बहस गरौँ, को मान्छेले के भन्दो रहेछ, को मान्छेले के भन्दो रहेछ, को मान्छे के भन्दो रहेछ, टिपौँ अनि टिपेर लिएर आएर निर्णय गर्ने हो त हामीले। यो गलत अभ्यासमा नजाउँ भन्ने मेरो कुरा हो। अर्को, अब प्रतिवेदनहरू कसरी आउलान्, मलाई के लाग्छ भने मैले अघि पनि जोडेँ, पार्टीको एउटा अध्यक्षले एक कोणबाट प्रतिवेदन ल्याउने अथवा प्रस्ताव ल्याउने, फेरि अर्को अध्यक्षले त्यसको चाहिँ जवाफको रूपमा अर्को कोणबाट र अर्को अध्यक्षलाई आरोपित लगाएर प्रतिवेदन ल्याउने हो भने अन्ततोगत्वा यो बाटो हिँड्दै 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 जाँदाखेरि त्यो विभाजनमा पुग्ने बाटो हो।
उहाँले भन्नुभयो नि त, म इँटको जवाब पत्थरले दिन्छु, जस्तो मलाई आरोप लगाएको छ एक एक बुँदालाई म गरेर म जवाब दिन्छु भन्नुभएको छ।
एकैछिन एकैछिन होइन, त्यही भएर पख्नुहोस् न एकैछिन, मैले जोड्न खोजेको कहाँनिर हो भने यसरी एउटाले अर्कोलाई आरोप लगाएर एउटा प्रतिवेदन, फेरि अर्को प्रतिवेदन, अनि त्यसको काउन्टर जवाफ, फेरि अर्को काउन्टर जवाफ गर्दै जाने हो भने हामीले यो पार्टीलाई एकता अनुरूप, आम जनताले चाहना गरेको अनुरूप, त्यो गत निर्वाचनमा जनताको जनादेश अनुरूप कम्युनिस्ट पार्टी एक भएर चाहिँ 5 वर्ष सरकार चलाऊ भनेको चाहना अनुरूप हामी जाँदैनौँ, त्यो जाने बाटै होइन, एकताको बाटै होइन। त्यस कारणले यो सिङ्गल एकजना अध्यक्षले एउटा प्रतिवेदन सिङ्गल रूपमा ल्याउने बाटो गलत हो र यसलाई संयुक्त रूपमा ल्याउनुपर्छ भनेको। अब आरोपपत्र जहाँसम्म मलाई के लाग्छ भने एकै
एकल भन्नुभयो तपाईँले, तर उहाँहरूले 5 जनाले हाम्रो संयुक्त हो पनि भन्नुभएको छ, के भन्नुहुन्छ त त्यसमा?
अब यो कम्युनिस्ट पार्टीमा चाहिँ त अध्यक्षहरूले प्रतिवेदन पेश गरेको देख्छु मैले अहिलेसम्म। म नि धेरै कमिटीमा अध्यक्ष भएर चलाएर आएको हो। त्यो कमिटीमा चाहिँ प्रतिवेदन अध्यक्षले पेश गर्छ, अध्यक्षले पेश गरिसकेपछि त्यो छलफलमा जान्छ, छलफलमा गइसकेपछि त्यो पारित भएपछि त्यो कमिटीको विषयवस्तु बन्छ, होइन? हाम्रो प्रणाली यही हो। अब उहाँहरूले किन भन्नुभयो भने अब प्रचण्ड कमललाई मात्रै चाहिँ एकल हिट हुनसक्छ, अथवा चाहिँ हामी सबैको कुरा हो भन्दाखेरि चाहिँ यसको स्ट्रेन्थ बलियो हुनसक्छ, अथवा हाम्रो चाहिँ के अरे सचिवालयमा चाहिँ यत्रो 5 9 जनामा 5 जना भएपछि त यही हो नि त निर्णय। आज त करिब करिब उहाँहरूको बलमिचाइ त त्यही देखियो नि त। त्यो कमिटीले औपचारिक रूपमा निर्णय नगरेको विषयवस्तु तल पठाउने भनेको बलमिचाइ होइन, निर्णय गरेको छ, त्यो प्रतिवेदन पास भएको भनेर भनेको छ, छैन नि। त्यस कारणले मैले यहाँ जोड्न खोजेको कुरा के हो भने अब दोस्रो अर्को तपाईँ प्रश्नमा आउँछु म। अब जहाँसम्म अर्को अध्यक्ष प्राइम मिनिस्टर केपी शर्मा ओलीले पार्टीको अध्यक्षको हिसाबले, जिम्मेवारपूर्ण हिसाबले पार्टीलाई अब कसरी रन गर्नुपर्छ र उहाँले प्रचण्ड कमलले पेश गरेको दस्तावेज वास्तवमा म यसो असाध्यै दुःखका साथ भन्नुपर्छ, कम्युनिस्ट पार्टीको दस्तावेजले पार्टी बोल्नुपर्छ। मैले पार्टी बोलेको देखिनँ त्यहाँ केवल आरोप मात्रै बोलेको देखेँ, केही व्यक्ति बोलेको देखेँ, त्यहाँ पार्टीको आम जनभावना प्रतिबिम्बित छैन।
व्यक्ति व्यक्ति
आज त्यहाँ यहाँ कार्यकारी अध्यक्षकै प्रसङ्ग चल्यो नि, होइन? कार्यकारी अध्यक्षको जिम्मेवारी कौन प्रचण्डले एक वर्ष अगाडिदेखि पाउनुभएको हो। आज त्यो पार्टीभित्र 8 लाख पार्टी सदस्य छन् भनिएको छ, तर को को हुन् पार्टी सदस्य डिफाइन छैन। त्यसको विषयमा चाहिँ छलफल गर्नु पर्दैन, डिबेट गर्नु पर्दैन, एउटा निर्णयमा पुग्नु पर्दैन। धेरै कमिटीहरूको एकता प्रक्रिया अवरुद्ध छ।
म यही मञ्चमा उभिएको यही मान्छे, म कुनै नेकपाको कमिटीमा छैन अहिले। यस्ता हजारौँ साथीहरू अहिले कमिटीमा जिम्मेवार विहीन छन्। यी हाम्रो बारेमा चाहिँ यहाँ नेकपाले निर्णय गर्नु पर्दैन। 3-3 वर्षसम्म जिम्मेवारी विहीन बनाएर राख्ने, कार्यकर्तालाई केही काम दिएर केही काम नदिने। अनि जब कम्युनिस्ट पार्टीभित्रको कार्यकर्ताले अनि तलको कमिटीले व्यवस्थित हिसाबले काम पाउँदैन, छलफल गर्दैन, सरकारले गरेका राम्रा कुरा पनि चाहिँ बोक्दैन, सरकारलाई पनि कतिपय आलोचना गर्नुपर्ने विषयवस्तु कमिटी प्रणालीमा छलफल गर्न पाउँदैन, कसरी बलियो हुन्छ पार्टी? अनि त्यो कुरा पनि केपी ओलीतिर फर्काइदिने मिल्छ? आफ्ना जिम्मेवारी सबै पुरा गरौँ। यो बिचमा हो पार्टीका छलफल भएको म त हामी त त्यो कमिटीमा छैनौँ, थाहा हुने कुरा भएन, तर निर्णय भएको भए त, एकता प्रक्रिया टुङ्गिएको भए त देखिन्थ्यो नि, आउँथ्यो होला नि त बाहिर, हामीले पनि जिम्मेवारी पाएको भए हो।
आफू केही नगर्ने, अरूलाई मात्र आरोप प्रत्यारोपण मात्रै गर्ने।
त्यस पछाडि गएर चाहिँ सङ्गठित सदस्यहरूको टुङ्गो लगाएको भए त्यो विषयवस्तु पनि त आउँथ्यो नि। पार्टी कमिटीको काम केही पनि नगर्ने, खालि कस्तो भने नि अर्को अध्यक्षको हो, त्यहाँ अस्तिको स्थायी कमिटीको बैठकले तोकेको छ, नतोकेको होइन। सरकार सञ्चालनको सन्दर्भमा केपी गौड केन्द्रित हुने, पार्टी सञ्चालनको सन्दर्भमा प्रचण्ड गौड केन्द्रित हुने, तर यी दुइटै काम गर्दाखेरि फेरि सरकार सञ्चालनमा चाहिँ केपी गौडले सरकार सञ्चालन गर्दाखेरि पनि पार्टीको चाहिँ दिशानिर्देश अनुसार गर्ने, अनि पार्टी चाहिँ गौड प्रचण्डले चलाउँदाखेरि पनि केपी गौडको चाहिँ कन्साइनमै गर्ने है, गर्नु चाहिँ फुल फेजमा चाहिँ कार्यकारीको हिसाबले उहाँले गर्ने, तर कन्साइनमै गर्ने भन्ने त छ नि त, त्यहाँ लेखा छ नि त, लेखा छैन हो। त्यस कारणले गर्दाखेरि अब यी बाटाहरू नेताहरूले बिर्सेको कारणले, म एउटालाई भन्दिनँ, यहाँ दुइटैले बिर्सनु भएको छ, दुइटैको ठाउँबाट गलत भएका छन्। यहाँ कस्तो हो भने आफ्ना कुरालाई सत्य प्रमाणित गर्नका निम्ति होइन, आफूले गलत गरेको होइन भन्नका निम्ति होइन, कहिले चाहिँ सचिवालयमा हामी यतिजना छौँ त्यस कारण हाम्रो यो कुरा हो भनेर ल्याइदिने, कहिले चाहिँ त्यस विधि पद्धतिको जलप लगाइदिने, गरेछ विधि पद्धतिभन्दा बाहिर अनि जलप लगाइदिने विधि पद्धतिको, यस्तो कुरा चाहिँ गर्न नेताहरूले हुँदैन। दुइटै नेताहरू म भन्न चाहन्छु, पार्टीको सर्वदलीय अध्यक्षहरू दुईटा हुनुहुन्छ, उहाँहरू अघि उहाँले भने जस्तै धेरै लामो हिस्ट्री भएका नेताहरू हो। हामीले नेताहरूको हिस्ट्रीप्रति होइन त्यस पछाडि उहाँहरूलाई चाहिँ अपमान गर्न खोजेको होइन, तर आजको कन्टेस्टमा नेकपालाई जसरी अगाडि बढाउनु पर्ने हो, जुन हिसाबले एक बनाएर अगाडि लानुपर्ने हो, जुन हिसाबले जनताको चाहना, स्थायी सरकारको चाहना, जुन हिसाबले चाहिँ जनादेशको अपेक्षा त्यो द्रुत गतिमा डेलिभरी होस् भन्ने जनताको चाहना, यो चाहना पुरा गर्नका लागि उहाँहरूले फेरि मिलेरै गर्नुपर्छ। त्यसकारण अब जवाफभन्दा पनि एउटा प्रतिवेदन बनाउने गरी आउनुपर्छ कमरेड केपी शर्मा ओली भन्ने मलाई लाग्छ
भने यो प्रतिवेदन जुन अहिले आरोप छ यसलाई फिर्ता लिनुपर्छ भन्ने हो।
पर्छ एकदम।
ओके
त्यो नदी नलिकन यदि दुईटाले चाहिँ जोड्छु, यदि दुईटाले फरक फरक एङ्गलबाटै आफ्ना विषयवस्तु, अब प्रचण्ड गौडले केपी ओलीलाई ताछेरै म बलियो हुन्छु भन्ने, अनि केपी गौडले प्रचण्डलाई ताछेरै म बलियो हुन्छु भन्ने कुराले नेकपा बलियो हुन सक्दैन।
आरसीजी, अब सरकारको विषय पनि कोटियो, उहाँले विधि सम्मतको कुरा प्रधानमन्त्री पार्टीकै लाइनमा हुनुहुन्छ भन्नुभयो। सरकारलाई पार्टीले चलाउने कि सरकार आफै स्वचालित हुने, यो विषयमा अहम हो र यो विषयमा प्रवेश गरौँ। अब काम कुरो एकातिर कुम्लो बोकी छिमेकीतिर भने जस्तै प्रधानमन्त्रीले आफ्नो काम गरिरहँदाखेरि अर्का अध्यक्षलाई दिएको जिम्मेवारी आफू पुरा नगर्ने अनि अरूतिर चाहिँ दोषारोपण मात्रै गरेर समस्याको समाधान निस्किँदैन, यो आरोप पत्रलाई फिर्ता लिनुपर्छ भन्ने उहाँको लाइन आयो। तपाईँ के भन्नुहुन्छ?
मेरो कुरा चाहिँ उहाँले अलिकति चाहिँ कोट्याइरहनु पार्टीको बैठकको कुरा गरिरहनु भएको छ। अलिकति जोड्दाखेरि पार्टीको आन्तरिक जीवन एकताको प्रक्रिया सबै टुङ्गाउनु पर्ने दायित्व कार्यकारिणी अध्यक्षको हो। त्यो नगर्ने, सरकारतिर मात्रै आँखा लगाउने, सरकारको मात्रै आलोचना र त्यसको चाहिँ राम्रा कुरा पनि नलिदिने, यसरी कहाँ हुन्छ भन्ने उहाँको कुरा छ।
हो,
मैले अलिकति उहाँलाई कोट गर्छु। पार्टी एकताको विशिष्ट अवस्था यो, केही कामहरू बाँकी छन्। त्यो उहाँले अघि नै कोट गरिरहनु भएको छ क्या विधानलाई। विधानमा के भनेको छ भने दुईवटा अध्यक्षले सल्लाह गरेर टुङ्ग्याउने, किनभने एकताको चाहिँ हस्ताक्षरकर्ता केपी कमरेड र प्रचण्ड कमरेड हो।
प्रचण्ड
दुईजनाले हस्ताक्षर गरिसकेपछि पार्टीका उहाँको हैसियत दिने र मेरो हैसियत दिने राइट्स कोसँग छ भने कलम चोप्ने राइट दुईवटा अध्यक्षसँग छ। त्यसो हुँदाखेरि बैठकमा आउँदैन, तिमीले बनाएको सचिवालयको बैठकमै म आउँदैन, कार्यकारिणी बैठक अध्यक्षले बोलाएको बैठकमा आउँदैन, स्थायी समिति किन बोलाउनु पर्यो, केन्द्रीय समिति यस्तो भिडभाडमा किन बोलाउनु पर्यो? ताकि तपाईँले देख्नुहुन्छ स्मरण कोरोनाको यो विशिष्ट कोडमा सडकमा जुलुसहरू भयो नि त।
हो,
तर पार्टीभित्रको कमिटीको बैठकमा जान डराएर यो 450को 441को के खाने बैठक राख्नु पर्यो, किन राख्नु पर्यो यो भन्ने पनि भइराख्ने। तपाईँले देख्नुभयो यस्तो हिस्ट्रीमा कहिल्यै छैन होला। रश्मिलाई स्मरण गराउँ, सचिवालय सदस्य, त्यसको कार्यकारिणी अध्यक्ष, उहाँहरूले बैठकको निम्ति निवेदन अर्को अध्यक्षलाई गर्नुपर्ने।
कस्तो पार्टीको विधिको व्याख्या गर्नुहुन्छ केपी कमरेडले भन्नु न।
माधवजीले अस्ति नै एउटा भन्नुभएको छ, बा भन्नुपर्ने प्रवृत्ति भयो भन्नुभएको छ, बा संस्कृति।
दुईवटा कुरा दुईवटा कुरा के उत्तिकै योगदान गरेको लिडरसिप हो। माधव नेपाल पनि त्यत्तिकै योगदान हो, झलनाथ खनाल पनि त्यत्तिकै योगदान गरेको, प्रचण्ड एउटा चाहिँ क्रान्तिकारी रूपान्तरणको एउटा बिगको नेतृत्व गरेर आएको लिडरसिप हो। केपी कमरेड पनि हो, 14 वर्ष जेल बस्नुभयो, 44 सालमा निक्लिनुभयो, ठुलो योगदान गरेको कमरेडहरू। तर कोही शासक कोही रैती एउटा पार्टीको सचिवालयको बैठक बोलाउनलाई अर्का त्यही लेभलको लिडरसिपहरूले निवेदन हाल्न पर्ने यो पार्टीमा, औपचारिक लिखित निवेदनमाथि तोक आदेश गर्ने अनि विधिको कुरा गर्ने, विधि मिच्यो कार्यकारी अध्यक्षले चाहिँ सङ्गठनात्मक पार्टीको काम गरेन भन्ने, ताकि बैठकमा सहभागी हुन उहाँ हिचकिचाउनुहुन्छ, बैठकमा आफ्नो कुरा फेस गर्न सक्नुहुन्न, बैठक बहुमत अल्पमतको विषय छैन, बहस सहमति के होला क्या, तर आफ्नो विषय त राख्नु पऱ्यो नि, ठिक छ। त्यो चाहिँ 10 दिन टाइम लाग्ला उहाँलाई चाहिँ आरोपपत्रको जवाफ दिनलाई, जवाफको जवाफमा त निकास निक्लिन्छ भन्ने नै होइन हाम्रो कुरा, ठिक छ। कमिटी प्रणालीभित्र जाउँ, कमिटी प्रणालीभित्र अहिलेको एकताको विशिष्ट केसमा चाहिँ अल्पमत र बहुमत नबनाउँ, पार्टी एकताको अन्तिम टुङ्गो ठिकै छ। तर उहाँले लगाएको आरोप पनि कमिटीभित्र जवाफ दिनु पऱ्यो, उहाँले लगाएको आरोप लगाउने चाहिँ प्रतिवेदन पेस गर्ने कमिटीले पनि त्यही कमिटीभित्र हल गर्नु पऱ्यो, पुष्टि गर्नु पऱ्यो, यही होला नि त बहस त। त्यसमा डराएर बाहिर जानु जरुरी छैन मेरो कुरा। अर्को कुरा कहाँनिर हो भने अड्क्यो हलो कहाँ अड्क्यो भन्दा एउटा अध्यक्षले अगाडि बढ्ने भने अर्को अध्यक्ष कमिटी बैठकमा नआउने, अनि हैसियत दिनलाई सङ्गठनात्मक कुरा टुङ्ग्याउन, आन्तरिक जीवन टुङ्ग्याउन एउटा अध्यक्ष सक्नुहुन्छ त? त्यसपछि ठिक छ, पार्टीको आन्तरिक प्रचण्डले पहल कदम लिनु भएन, कार्यकारी अध्यक्षको हैसियतले पार्टीको बैठक राखेर सबै एकताको प्रस्तावै पेस गर्नु भएन भन्ने होला। सरकार सञ्चालनको निम्ति पनि त्यो कार्यकारी अध्यक्षलाई सुन्नुपर्छ, अब कमिटीमा अनुमोदन गर्नुपर्छ। आजसम्म हेर्नुलाई हिस्ट्रीमा 2.5 वर्ष वरिपरि भयो होला, कुन चाहिँ डिसिजन पार्टी कमिटी प्रणालीभित्र छिरेर भएको छ, यहाँ चाहिँ बहस गर्नु जरुरी छ नि त। कि प्रदेश सरकारको पनि पुनर्गठन गरौँ भन्नुभयो, तर यो त माताको इकाइ हो भन्दैन हो, सर्कुलर जारी गर्नु कर्णालीमा पुगेर गरिदिनु भयो नि त। एउटा कार्यकर्ता चाहिँ दिनदहाडै हत्या भएको छ, त्यसको विषयमा अर्को सर्कुलर जारी गर्नुहुन्छ, विधान टेक्नु भयो त टेक्नु भएन नि त। किन कमिटीको बैठक कल गर्नु पर्थ्यो नि त, कार्यकारी अध्यक्षलाई रिक्वेस्ट गर्नु पर्थ्यो कि त्यो घटना गम्भीर ढङ्गले गयो, औपचारिक बैठक डाक भन्न सक्नु पर्थ्यो नि त। त्यो नगर्ने, आफूलाई स्वाद पर्दा चाहिँ गर्दै जाने कुरो बुझ्नु भएन। अनि हाम्रो कुरा अरू केही पनि छैन, ठिक छ। चाहिँ बैठकले, स्थायी समितिले, चाहिँ पोलिट ब्युरोले, केन्द्रीय समितिले प्रचण्डको चाहिँ 19 बुँदे चाहिँ आरोपपत्र खारेज गर्छ भने पनि गरोस्, कमिटीले गर्नु पऱ्यो नि त खारेज त। मिल्दाले सहमति हुन्छ, सहमति नभए कमिटी प्रणाली होला नि त, सहमति अनुसार जाला नि त कुरा त। अब भएन सहमति, वर्षौँसम्म छलफल गर्दै गर्दै गएको छ, तर टुङ्गिँदैन, कमिटी प्रणाली आउनु नछाने, बैठकै आउँदैन त, सुनिरहनु भएको छ, बैठकमा आउँदैन, म आउँदिनँ भन्नुहुन्छ।
प्रधानमन्त्रीको चाहिँ भनौँ न मेरै पेवा हो भन्ने जस्तो भयो भन्ने कुरा गर्नुभयो, ठिक छ,
यो कुरा किन होइन? बालुवाटारमा बैठक बोलाउनु छ, माथिल्लो तलबाट तल झर्नुहुन्न, अनि कसरी हुन्छ भने यो बहस।
ओके। अब म यही प्रश्नमा रश्मि सरतिर म अलिकति जोडिन खोजेँ। जस्तो उहाँले एउटा भन्नुभयो आफू बैठकमा फेस नगर्ने, बैठकमै नआउने, अनि चाहिँ अरूलाई चाहिँ औँला उठाउने, आजसम्म कुन निर्णय चाहिँ विधिसम्मत भएर यो कम्युनिस्ट पार्टी भने त विधि प्रक्रियाकै तपाईँले पनि कुरा गर्दै हुनुहुन्छ, अनि प्रधानमन्त्रीले एकल ढङ्गबाट व्यक्तिवादी एकल काँटे ढङ्गले हिँड्दा त यो त दुर्घटनाको एउटा सूत्रपात उहाँ नै देखिनुभयो भन्ने आरोप पनि उहाँले लाउनु।
अब यसलाई घटनामै हेरौँ हामी। प्राइम मिनिस्टर बैठकमा आउनुहुन्न, बैठकमा आउनु भएन भन्ने कुरा नै गलत छ जस्तो, किनभने अस्तिको जो 3 गतेको बैठकमा त प्राइम मिनिस्टर आउनुहुन्न आउनुहुन्न आउनुहुन्न, प्राइम मिनिस्टर आउँदै आउनुहुन्न भनिएको थियो नि। प्राइम मिनिस्टर आउनु भएन, बैठकमा आफ्नो विषयवस्तु राख्नु भएन, बैठकमा चाहिँ समय माग गर्नु भएन।
त्यो जोडबोल कताबाट भयो भन्ने कुरा पनि आउला नि त।
एकैछिन, होइन होइन होइन, एकैछिन यो गलत ढङ्गले, एकैछिन होइन होइन, एकैछिन यो गलत व्याख्या हुँदैछ।
5 जना गएर निवेदन गरेर चाहिँ आउनुभयो।
अर्को केन्द्रीय कमिटीलाई यसो भन्यो, स्थायी कमिटीलाई यसो भन्यो, यत्रो लामो जीवन टोटल आफ्नो जीवन राजनीतिमा लागेको एउटा व्यक्ति जो हिजो त्यही केन्द्रीय कमिटी, त्यही चाहिँ पोलिट ब्युरो, त्यही सचिवालय, त्यही चाहिँ पदाधिकारी हुँदै आज अध्यक्ष पुग्नु भएको छ।
हो,
एउटा राजनैतिक नेताले के त्यस्तो खालको चाहिँ केन्द्रीय कमिटीलाई, स्थायी कमिटीलाई त्यस्तो अभिव्यक्ति गर्नुभयो होला त? यस्तो गलत व्याख्या नगरौँ हामीले। मैले सुनेको छैन र म विश्वास गर्दिनँ। नेताहरूले कुन अभिप्रायका साथ भन्नुभएको छ अलिअलि अनुमान लाउन सकिन्छ, किनकि होइन होइन एकैछिन होइन, निवेदन चलाउनु पर्ने भन्दा नि यो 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 फेरि यो गलत व्याख्या हो यो चाहिँ।
तर बैठकै डाक्ने निवेदन चलाउनु पर्ने भयो भन्नुभयो नि त उहाँले।
किनभने विधानमा हाम्रा निर्णयहरूमा दुईटाले चाहिँ सहमतिमा बैठक राख भनेर लेखेर आउने, टुङ्ग्याएर आउने होइन, अनि दुईटाले चाहिँ अध्यक्ष चाहिँ सल्लाह गरेर बैठक राख्ने कुरामा भर्खर नि छलफल नभएका हुन् र जस्तो यही अस्तिको भदौको 29 गतेपछि परिपत्र पछाडि पनि यो चाहिँ सरकारको पुनर्गठनका विषयमा त अध्यक्षहरू दुईटै अध्यक्ष लगातार बस्नुभयो लगातार बस्नुभयो भन्ने कुरा त हामीले नि मिडियामा सुनेको हो नि, होइन? अनि एउटा बेस बनाएर चाहिँ जाउँ भन्ने कुरा चाहिँ प्रस्ताव गर्नुभयो, त्यसमा सहमति जुटेन। अनि अन्तिममा चाहिँ अब के गर्ने त भने खाली रहेका ठाउँमा अध्यक्ष कमणकै चाहिँ कन्साइनमा अहिले खाली रहेका ठाउँ मात्रै अहिले नियुक्ति गरौँ, व्यापक पुनर्गठन चाहिँ तिहारपछि गरौँला भनेर अध्यक्षहरूकै बिचमा अन्डरस्ट्यान्डिङ भएअनुसार प्राइम मिनिस्टरले गर्नुभएको भन्ने पनि त विषयवस्तु आएका छन् नि। व्यापक पुनर्गठन अहिले नगरौँ, अर्थ मन्त्रालय खाली थियो, त्यस कारण अर्थ मन्त्रालयमा एक चाहिँ
आफ्ना विरोधीलाई चाहिँ हटाउँ, आफ्ना समर्थकलाई राखिराखौँ भनेर प्रधानमन्त्रीले होइन, त्यही प्रस्तावहरू नै एउटा व्यक्तिलाई लिएर नै यस्तो भयो कि भन्ने कुराहरू पनि।
कसैलाई हटाउनु भएको छैन नि त्यति बेला, कसलाई हटाउनु भयो र? अस्तिको पुनर्गठनमा के अरे अस्तिको जिम्मेवारीमा एकैछिन है, अस्तिको जिम्मेवारीमा मैले पनि सुनेको थाहा पाएको कुरा पार्टीका श्रद्धेय अध्यक्षगण पुष्पकमल दाहाल प्रचण्डको जानकारीभन्दा बाहिरबाट, उहाँको पनि कन्सर्नभन्दा बाहिरबाट त्यो अस्तिको मन्त्री परिषद पुनर्गठन भएको भन्ने लाग्दैन। यदि त्यसरी सल्लाह नै नगरी, कुनै पनि कन्सर्न नगरी केपी कमलले एकलौटी हिसाबले गर्नुभएको हो भने त्यो बेठीको म यही मञ्चबाट भन्छु, त्यसरी हिँड्न उहाँले नि पाउनुहुन्न। अनि ल मानौ 26 गते पछाडि एउटा दुईटा घटनाक्रममा केपी कमलले अनि त्यस पछाडि कन्सल्ट कम गर्नुभयो मानौ, ल मैले मानौको सपोजिसनको कुरा गर्छु, त्यो भन्दैमा यत्रो एकतालाई डिरेल गर्ने गरी अनि त्यस पछाडि केपी कमलको राजनीतिक जीवनको चाहिँ विभिन्न हिसाबले उहाँले इमेज गरेको चाहिँ निर्माण राजनीतिक छविलाई क्वेसन उठाउने गरी अर्को अध्यक्षले त्यसरी आउन मिल्छ? त्यो कुनै राजनीतिक बाटो हो?
खैर, यो विषय आम जनताले मूल्याङ्कन गर्नेछन्।
मैले हो
अन्त्यमा संक्षिप्तमा म जवाब चाहन्छु, समयको पाबन्दी छ, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आरसी सर, 8 लाख युवा, 8 लाख कार्यकर्ता या भनौँ 8 लाख पार्टीप्रतिका जो चाहिँ भनौँ न अहिले पनि सदस्यताहरू हुनुहुन्छ, सदस्यता लिइरहनु भएको, आम जनताले मतादेश एउटा दिए, पार्टी जानुपर्ने एउटा गतिमा गयो अर्कै गतिमा, यस्तो दुर्घटनाको गतिमा पुगिरहँदा, यो रडाको मचिरहँदा, एउटा नाटक मञ्चन जस्तो भइरहँदा तपाईँहरू जतिको युवाहरूले पार्टीलाई सचेत गर्नु भएन, यो गर्नुपर्ने बेला हो, तपाईँहरू पनि चुक्नुभयो कि पार्टीकै दास भएको हो कि भन्ने आम जनताको प्रश्न छ। यसलाई कसरी तपाईँ अन्त्यमा संक्षिप्तमा जवाब चाहन्छु म।
यसमा चाहिँ विषय के हो भने हामीसँग यात्रा बाँकी नै छन्। समाजवादको आधार तयार भएर समाजवाद ल्याउनेसम्म हाम्रो अभिष्ट छ, लक्ष्य छ, त्यसमा हामी पार्टी एकतामा पुगेका छौँ। यतिखेर पार्टीभित्र आन्तरिक पार्टी प्रणालीभित्र बहस हुने, अन्तर्विरोध हुने, अन्तरसङ्घर्ष हुने यो जीवन्त पार्टीभित्र हुन्छ, त्यसलाई अन्यथा मान्नु हुने, निराशा हुनु पनि जस्तो लाग्दैन मलाई। अर्को यो मञ्चबाट मैले भन्ने कुरा के हो भने पार्टी फुट्दैन, नेकपा फुट्नको निम्ति जुटेको होइन। डिबेट त हुन्छ, डिबेट हुन्छ र शीर्ष लिडरसिपहरूलाई मैले सम्मान गर्दै उहाँले त हिस्ट्रीमा ठुलो योगदान गरेर आउनुभएको छ। गणतन्त्र नेपालमा छौँ हामी, सङ्घिक लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, यसमा हामी गर्व गर्छौँ।
छोटो छोटो,
त्यसमा हामी तलबाट सपोर्ट गर्दै आयौँ होला। अब हामी युवाहरूले के भन्ने हो भन्दा बाँकी कार्यभारसँग हामी म्याच्योर्ड बन्ने बेलासम्म, हामी परिपक्व बन्ने बेलासम्म हामीले त्यो राजमार्ग तय गर्नुपर्नेछ। यसको निम्ति फुटको बाटो होइन, एकताकै बाटो हो।
ओके, प्लिज प्लिज,
यसको निम्ति हामीले सचेतताका साथ युवाहरू नयाँ अभियान चलाउँछौँ र लिडरसिपहरू आफ्नो बहस गर्नुहोस्।
खबरदारी पुगेन कि भन्ने मात्रै।
तर
तपाईँहरू सचिन, अरू बेला तपाईँहरू सडकमा आउनुहुन्छ, कमसेकम यो बेला तपाईँहरू जतिको पार्टीमा भित्रको जुन अन्तर्विरोध छ यसलाई चाहिँ तपाईँहरू मिलाउनुहोस् भनेर जनताको पक्षबाट वकालत गर्ने लायकत त राख्नुपर्छ है भन्ने मात्रै।
होइन दुईवटा होइन, हामी अन्तर्जीवनमा हामी लिडरसिप एकदम हामीले लिडरसिपसँग दुईवटा कुरा भनेका छौँ। बेस के हो? नेकपा, नेकपाको सिद्धान्त र विचार हो।
ओके रश्मि सर, यही प्रश्न मैले तपाईँलाई राखेँ, यो बेला मौनता किन भयो, किन तपाईँहरूलाई लिडरसिपलाई चाहिँ अलिकति यस्तो गर्नुहोस् भनेर खबरदारी पुगेन कि भन्ने प्रश्न।
म त्यसलाई तपाईँको प्रश्नलाई हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। त्यही भएर मैले हिजो एउटा पत्रिकामा पनि मैले एउटा आर्टिकल लेखेको थिएँ, नेकपामा समयले मागेको नयाँ कोर्स भनेर। त्यसमा मैले राखेका कुरा केही राख्न चाहन्छु म छोटकरीमै। अहिले के देखिन्छ भने नेकपाको पहिलो पुस्ताले हिजो राजतन्त्र विरुद्ध सङ्घर्ष गर्यो, नेपालमा चाहिँ संविधान सभाबाट संविधान बनायो, हाम्रो संविधान हेर्दाखेरि संसारकै उत्कृष्ट संविधान छ, एउटा युगीन अभिभारा त्यो लिडरसिपले पुरा गर्यो। अब देश बनाउने, देशलाई समृद्धिको यात्रातर्फ लाने, आम जनताले चाहे अनुसारको शासन व्यवस्थालाई अगाडि बढाउने, अब यो अभिभारा त्यो पुस्ताले सेकेन्ड पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने मत मेरो हो। यसका लागि सेकेन्ड पुस्ताले अब हस्तक्षेपकारीको भूमिका पार्टीमा खेल्नुपर्छ। किन भन्दैछु भने मैले यसो हेरेको उमेर, हिजो प्रचण्ड गभर्नमेन्टले पार्टीको नेतृत्व गर्ने बेलामा करिब करिब उहाँ 35कै हाराहारीमा नेतृत्वमा आउनुभएको रहेछ।
यस,
पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ दस्तावेज लेख्दा त्यही 30-35कै हाराहारीमा हुनुहुन्थ्यो।
त्यति
कार्ल मार्क्सले लेख्दा नि त्यही हाराहारीमा हुनुहुन्थ्यो। बीपी कोइरालाले चाहिँ प्रजातान्त्रिक जनवादको कुरा के अरे समाजवादको कुरा ल्याउँदाखेरि पनि त्यही उमेरमा हुनुहुन्थ्यो।
छोटो छोटो
अनि यो नेता नेतृत्व पङ्क्तिले हिजो आफूले त्यो उमेरमा मैले यत्रो ऐतिहासिक जिम्मेवारी पुरा गरेका थिएँ, त्यसकारण अब हाम्रो पार्टीमा सेकेन्ड जेनेरेसन नेतृत्व लिनका निम्ति एबल छ, तयार छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। म दुईवटा मात्रै सन्दर्भ जोड्छु छोटकरीमा।
प्लिज छोटोमा।
यो भूमिगत राजनीति सकिएर खुल्ला राजनीतिमा आउने बेलामा अध्यक्ष गण प्रचण्डले कान्तिपुरमा एउटा अन्तर्वार्ता दिनुभएको थियो। उहाँले भन्नुभएको थियो के भने त्यति बेला अब हामी लामो समय सक्रिय राजनीतिमा रहन्नौँ है, अब चाहिँ नयाँ नेतृत्व, नयाँ पुस्तामा नेतृत्व जानुपर्छ, हामीले गान्धीको रूपमा भूमिका खेल्नुपर्छ भन्नुभएको थियो। तर आजसम्म त्यो परिस्थिति आएन।
हस्, तपाईँहरूको पार्टीले लिएको कार्यक्रम सकियो, म समय सकियो, म क्षमा चाहँदै कार्यक्रमलाई यही बिट मार्छु।
अझ एकैछिन म जोड्छु पार्टीभित्र यो विषय।
आरसी सर र त्यसै गरी हामीसँग रश्मि सर कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पार्टीले लिएको लक्ष्य र जनताको बिचमा गरेका कोही बाचाहरू अझै पुरा गर्न बाँकी छ, तपाईँहरूले खबरदारी गर्नुहोस्, मेरो शुभकामना छ। Thank you so much.
हस् त, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको यो डिबेट विशेष गरी सार्वजनिक बहसमा हामीसँग नेकपाका दुईजना युवा सशक्त नेता हामीसँग हुनुहुन्थ्यो, रश्मि आचार्य र त्यसै गरी आरसी अधिकारी। आजको यो डिबेट हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै नेकपाभित्रको विवाद अब 13 गते बस्ने सचिवालयको बैठकमा प्रस्तुत हुने प्रधानमन्त्रीको प्रतिउत्तर हेर्न बाँकी छ। कार्यक्रमबाट आजलाई इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।